यो पनि अन भएको रहेछ, बट it's okay. यस्तै छ होइन, हामी सबै बिगिनरहरू छौँ, ट्राई गरिरहेछौँ।
Get it on, man, get it on.
विशेष गरी चाहिँ हामीले जहिले पनि हरेक पडकास्टमा भन्ने गरेको चाहिँ
कति थोरै मात्राको फिडब्याकलाई हामीले फिल्टर गरेर हेर्दा चाहिँ अब राम्रै छ भन्नु भएको छ होइन। रिफ्लेक्ट गरौँ न अलिकति slowly and then we'll dive into आजको।
त्यो चाहिँ पर्सनल, अब पढ्दाखेरि चाहिँ पर्सनलाई भनेर यसरी गरेर लेखेछ, त्यो भएर पर्सनमै लिन्छ, कतिजना लिटरली लिन्छ।
ए।
तर खासै त्यो कसलाई लेखेको भन्दाखेरि एउटा मण्डलीलाई लेखेको हो क्या पत्र। सो त्यसमा चाहिँ
आजको पडकास्ट चाहिँ कसरी जाउँ भन्ने सोचिरहेको थियो भने नि, अहिलेसम्मको पडकास्ट यतिन्जेलसम्म गरेर होइन,
रिफ्लेक्ट।
रिफ्लेक्ट होइन, रिफ्लेक्ट साथसाथै how we can improve हुन्छ नि, हामीले अडियन्सलाई चाहिँ कस्तो खालको हुन्छ नि इम्प्याक्ट, फिडब्याक त आएको छैन धेरै, तर कति थोरै मात्राको फिडब्याकलाई हामीले फिल्टर गरेर हेर्दा चाहिँ अब राम्रै छ भन्नु भएको छ होइन। रिफ्लेक्ट गरौँ न अलिकति slowly and then we'll dive into आजको केही छलफल गर्ने कुरा हुँदै।
ओके, फेरि रि गर्ने हो कि अघि?
Okay. No, we'll just carry on.
Okay, let's go, let's go. मैले के अरे, I don't know गाइसहरूले कतिको कमेन्ट्सहरू सुनेको छ अरूबाट होइन। मैले चाहिँ खासै नै सुनेको छैन। एकजना सोल्टीले चाहिँ मलाई कल गर्नुभएको थियो हिजो अस्ति, हिजो होला, सर्भिस, सन्डे सर्भिस पछाडि कल आएको थियो। अनि
यही विषयमा कल भएको
ए हामी सुनिरहेको छौँ, वन्डरफुल, राम्रो छ, अडियो भिडियो सबै राम्रो छ भने, तर मलाई लाग्छ भिडियो चाहिँ राम्रो छैन, क्वालिटी राम्रो छैन है।
ओके।
अडियो पनि it could be so much better होइन, किनभने हामीले लो कुराहरूबाट सुरु गरिरहेछौँ होइन।
A विश्वासी नै।
अनि विशेष गरी त हाम्रो यो स्टुडियो नै एकदमै सानो भएको कारणले गर्दा हामी अझ धेरै फ्लेक्सिबल भएर गर्न सकेको छैन। It could like we could do much better भन्ने हुन्छ। उयो पनि अन भएको रहेछ, बट it's okay. यस्तै छ होइन, हामी सबै बिगिनरहरू छौँ, ट्राई गरिरहेछौँ।
Get it on, man, get it on.
विशेष गरी चाहिँ हामीले जहिले पनि हरेक पडकास्टमा भन्ने गरेको चाहिँ हाम्रो मेन मोटिभ पडकास्ट सुरु गर्नुको कारण नै के हो भने हामी आफै पनि कच्चा छौँ बाइबलको ज्ञानहरूमा होइन। अनि एउटा केही कारण नहुन्जेलसम्म चाहिँ परमेश्वरको कुराहरू बुझेर पनि हामी अबुझ भएरै हामी हाम्रो जीवन बिताउनेतिर यो एकदमै रस जीवनमा हामी छौँ अहिले होइन। हरेक यता गयो उता गयो होइन। विशेष गरेर अमेरिकामा त हामी सो इजिली हामी एक्सक्युजेसहरू बनाउँछौँ कि टाइमै छैन होइन भनेर हामी बाइबललाई पढ्ने अनि बाइबलको वचनहरूलाई सुन्ने, त्यसलाई अझ धेरै मनन गर्ने अनि डेप्थमा जाने, गहिराइमा जाने, हामी त्यसमा कुरा गर्छौँ। तर खासै हामी समयहरू बिताए जस्तो लाग्दैन। तर यो कुराले चाहिँ मलाई पर्सनल्ली, म यो चाहिँ पर्सनल्ली कुरो हो होइन, अनि पर्सनल्ली म आफै पनि धेरै बाध्य भएको छु होइन।
बाध्य भएको छु।
अब पब्लिकमा हामी यस्तो कुराहरू हाल्दै गर्दाखेरि चाहिँ म के बोलिरहेको छु, वाहियात कुराहरू बोलिरहेको छु कि साँच्चै नै हुन। यो फेरि यसको मतलब यो होइन कि म यति धेरै ज्ञान बटुलिरहेको छु भन्ने नै होइन, तर 100मा 1% मात्र भए पनि ज्ञानहरू बटुलेर यसरी सुनाउन अनि सेयर गर्न पाउँदाखेरि that's like म आफै आफैलाई नि परमेश्वरसँगको रिलेसनसिपमा अलिक नजिकता भएको हो कि, एउटा माध्यम भएको हो कि। इभन दो यो नहुँदा पनि हामी त्यसरी नै हाम्रो जीवन जिउनु भनेर हामीलाई वचनले हामीलाई सिकाउँदछ। अनि यसले चाहिँ अझ धेरै विशेष त गाइजहरूसँग फेलोसिप गर्ने र समय मिलेको छ होइन। अनि यसको साथसाथै अनलाइन कुराहरूमा पनि मान्छेले जस्तै अब म आफै पनि विशेष गरी पडकास्ट सुनौँ न, किन अहिले त अब पडकास्टको दुनियाँ छ होइन। पहिला पहिला ब्लग भन्थे है, ए पहिला ब्लग्स थियो, पहिला गुगल के अरे ब्लगिङ्सहरू होइन, के के लेखेर हाल्ने।
अहिले के ल।
अनि त्यस पछाडि भ्लगिङ सुरु भयो। अब भ्लगिङमा पनि अहिले पडकास्ट नै literally like it used to be only like म्युजिकमा podcast मात्रै हुन्थ्यो होइन, म्युजिक एपमा। त अहिले भिडियोसँगै पडकास्टहरू एकदमै अहिले के भन्छ भाइरल भइरहेको छ, सबैजनाले पडकास्ट नै गरेर। अनि क्रिस्चियन पडकास्टहरू चाहिँ अहिले भर्खरै एकदमै धेरै छ, तर मैले जब गाइजहरूसँग गफ गरेँ त्यति बेला पडकास्ट सुनौँ न भन्दाखेरि जस्तै अब एक हप्तामा मैले टाइम लिएर सुन्दाखेरि हरेक पडकास्टहरू सुनिसक्थेँ क्या, क्रिस्चियन पडकास्टहरू।
या निक्लिएछ धेरै।
अनि त्यही कारण नेपाली है, नेपाली चाहिँ।
नेपाली चाहिँ
अनि अब इङ्ग्लिस पनि छ आउट there होइन, राम्रो राम्रो छ, तर it's just that त्यो कति कुराहरू हामी यहाँनिर एकदमै टिन एडल्टमा युएसमा आएको कारणले गर्दाखेरि इङ्ग्लिस एकदमै राम्रोसँगले बुझ्न सक्दिनँ म चाहिँ होइन। अनि नेपालीमा पनि सुन्न पाए हुन्थ्यो नि भन्ने हुँदाखेरि चाहिँ लेट्स हामी नै केटाहरूसँग होइन स्टारबक्समा भेट्दाखेरि, काहीँ कफीमा भेट्दाखेरि जहिले पनि हाम्रो बाइबलको बारेमा भएको कुराहरू चाहिँ रेकर्ड गर्न पाएँ ओहो होइन। इभन दो your random बाइबलको ज्ञान के अरे बारेमा गफ भए तापनि रेकर्ड गर्न पाएँ हुन्थ्यो भन्ने एउटा थियो। त्यही उयसमा हामी यसरी रेकर्ड गरिरहेछौँ। अनि I think यो कुराले धेरैजनालाई नै सुन्नेहरूलाई सहायता गरे जस्तो लाग्छ, किनभने आजभोलि म्युजिक धेरै सुन्ने भन्दा पनि धेरै के के सुनेर हिँडौँ न भन्ने हुन्छ क्या गाडी कुदाउँदै गर्दाखेरि।
राइट, मेरो पनि त्यही छ।
कसैको गफ गरेको
Okay, that's a very very proper reflection होइन।
Yeah
दाइकोबाट सुन्नु अनि I'll share mine.
त्यही हो, भुल्यो भने जस्तै।
copy paste.
Something different that you have anything?
मलाई आएको अरे एकजना ब्रो बुलाई सुनाए मैले मेसेज गरेको थिएँ, अम्बर ब्रोले कमेन्ट अथवा मलाई मेसेज गर्नुभएको थियो, ब्रदरहरूले गरेको सही राम्रो भइरहेछ अनि धेरैजनाले सुनिरहेको छ, गर्दै जानुहोस्।
ए
अनि एउटा सजेसन के दिइरहनु भएको थियो नि, अब नेपाली जगतमा मण्डलीमा अलिकति नराम्रो पक्षहरूको पनि धेरै नै चर्चा गर्नु होइन, जस्तै एउटा विकृति हुन्छ नि, विकृतिहरू के के छ त्यो विषयमा पनि चर्चाहरू गरेको चाहिँ राम्रो हुन्छ भन्ने उहाँको एउटा सजेसन थियो।
विकृति, यस।
अनि हामीले गरेको छौँ कि छैन, कतिवटा गऱ्यौँ होला, अलिअलि छुवाएको छौँ होला अब आउँदो दिनमा।
छुवाएको छौँ कुन कुन ठाउँमा।
त्यही टपिकमा चाहिँ बोलेको छैन, तर
या
हजुर।
कुरा त अलिअलि भएको छ।
अनि या मान्छेहरूले सुनिरहेको होला धेरैजनाले।
आशा त्यही नै हो हाम्रो।
या I mean जो मान्छेले अब यो उहाँहरूको विचार चाहिँ अथवा अन्डरस्ट्यान्डिङ कस्तो रहेछ भन्ने विषयमा अथवा केही विषयमा टपिक कुरा गर्दा चाहिँ उहाँहरूले कस्तो बुझ्नु भएको रहेछ र के रहेछ भन्ने अब पोडकास्टहरूमै अलिकति धेरै डेप्थमा बोलेको हामी भेट्छौँ र त्यही भएको कारणले सुन्छौँ। तर जो व्यक्तिहरूलाई एहरूले जेसुकै भनिरहेको छ होइन, सँगै सुनिरहन्छु म, सङ हामीलाई सङ सुन्नु त सबैलाई मनपर्छ। तर रिसेन्टली अब जस्तो हामीले पोडकास्ट सुरु गर्नुभन्दा अगाडि नै हामी अलिअलि पोडकास्टहरू, हाम्रो पोडकास्ट सुरु गर्नुभन्दा अगाडि अलिअलि सङहरूलाई अलिकति कमी गर्दै नेपाली पोडकास्टहरू भयो, इङ्ग्लिस पोडकास्टहरू सुन्नु थालेको।
ए
अनि I think बोल्यो भने चाहिँ अहिले पोडकास्ट धेरै मान्छेले सुन्छ।
I think यो पडकास्टहरू सुन्दाखेरि चाहिँ मेरो पर्सनल के अरे अनुभव चाहिँ कस्तो छ भने कति कुराहरू इभन दो हामी आउटसाइड बिब्लिकल कुराहरूबाट अरू पडकास्टहरू सुन्दा पनि हामी केही ज्ञान पाउँछौँ कि, जस्तै दैनिक जीवनमा जिउने तरिकाहरू मानिसहरूको एक्सपिरियन्सेसहरू हामीले सुन्दाखेरि, जस्तै मैले प्रियङ्का कार्की र समरी एकजनाको आशिष बानिया I think उहाँको सुन्दै गर्दाखेरि चाहिँ प्रेग्नेन्सीमा आउने कुराहरू कस्तो कस्तो हुन्छ होइन, अनि यो चाहिँ हस्बेन्डले चाहिँ कसरी त्यसलाई चाहिँ केयर गर्नुपर्छ आफ्नो के अरे प्रेग्नेन्ट वुमेनलाई, र प्रेग्नेन्ट भइसकेपछि पोस्ट प्रेग्नेन्टको सुत्केरी आमाहरूलाई कसरी टेक केयर गर्नुपर्छ भन्ने कुरोहरू कस्तो दामीले भनिरहेको थियो क्या।
अभियसली
I never like हुन्छ कहिले पनि त्यो कुराहरू मलाई थाहा थिएन। त्यसले चाहिँ के पनि गर्छ भने my sister is right now pregnant होइन, अब मैले सायद उसलाई त त्यस्तो साह्रो ध्यान दिन त सक्दिनँ, तर मैले I forwarded that video to मेरो ज्वाइँ विकासलाई होइन, so he could listen that, अनि आफ्नो वाइफलाई राम्ररी टेक केयर गरोस् भन्ने कुरोहरू। तर अब त्यसले पनि एउटा ज्ञान दिन्छ भने हामीले अभियसली हामी बिब्लिकल हामीले किन धेरै सुन्नुपर्छ भन्दाखेरि त झन् वचनले नै हामीलाई उहाँको माथिको कुराहरूमा हामीले मन लगाऊ भनेको छ। अनि कसरी त्यसमा मन लाउने भन्दाखेरि लिसन मोर, स्टडी मोर होइन, बाइबल पढ।
या सुन्नुमा छिटो हुनुपर्छ।
अनि अब यो अमेरिकामा हामी धेरैचोटि हामी फोनमा स्क्रोल मात्रै गरेर बसिरहेको हुन्छौँ, अनि त्यो गर्नुको साटो बरु लिसन गऱ्यो भने राम्रो। पढ्नु, बाइबल नै खोलेर पढ्नु झन् दामी हो, होइन? तर अब धेरैचोटि हामीलाई अल्छी लाग्छ है, तर हामीलाई ड्राइभिङ गर्दाखेरि सुन्ने एउटा माध्यम त छ नि त, होइन? We don't have to buy CD अहिले, होइन?
ए अब
युट्युबमै लगाएर सुन्न मिल्छ।
के अरे, मलाई चाहिँ यसको अलिकति रिफ्लेक्सन अथवा मेरो अब्जर्भेसन चाहिँ हाम्रो पडकास्टको चाहिँ अब होइन, डिभाइस is distraction होइन। अनि recently I just bought a lock box for my phone. I put it in, lock it for 30-40 minutes and then focus on something because I get distracted easily. त्यो चाहिँ अब मेरो लाइक ADHD I think होइन, I get distracted easily. That's why I had to discipline myself to not go back. Easily accessible phone छ भने I'm gonna start digging and scrolling होइन, किनभने I get distracted. So I had to make my brain होइन, डिसिप्लिन पनि हो, तर I had to like physically not being able to access something means I get to focus on something क्या। त्यो चाहिँ मैले आफूलाई आफूलाई I'm putting into that situation होइन। अब हेरौँ रिजल्ट के हुन्छ।
त्यसको लागि चाहिँ तिमीलाई एउटा काउन्टर एट्याक छ। मेरो जहिले पनि एउटा फिलोसफी छ जुन चाहिँ मलाई आफैलाई चाहिँ खतरा लाग्छ, होइन?
भनिहाल्नु भयो।
के हो भन्दाखेरि कुनै पनि लत लागेको कुराहरू नि त्यसलाई छोड्नको लागि चाहिँ त्योदेखि टाढा बसेर कहिले पनि छोडिँदैन अरे क्या। जस्तै तिमीले कुनै पनि नराम्रो कुराहरू गर्छौ अरे, कुनै पनि नराम्रो कुराहरू खान्छौ अरे, त्यसो छ भने तिमीले त्यो खाइरहेको ठाउँमा पनि तिमीले नखानु चाहिँ त्यसलाई चाहिँ साँच्चै नै छोडेको भन्छ अरे कि। Like putting that phone into the box will like probably हुन्छ नि बिस्तारै बिस्तारै सायद त्यो लतबाट हटाउन सायद गर्न पनि सक्छ, कतिलाई कतिलाई नगर्न पनि सक्छ। किन भन्दाखेरि एउटा त्यो माध्यम मात्रै भयो नि त। तर साँच्ची नै तिमी त्यो फोन भएर पनि फोन नचलाउनु भनेको चाहिँ साँच्ची नै त्यो लतबाट चाहिँ टाढा गएको हो नि त, you know?
That's a very good perspective. तर to counter that होइन, I'm not like that much into using phones and all that. तर कतिवटा कुरा चाहिँ I'm in middle of doing something and if something buzzes or if somebody sends me message, अब लाइक इन्स्टाग्रामको डिफ्रेन्ट टोन हुन्छ, टेक्स्ट मेसेजको डिफ्रेन्ट टोन हुन्छ, कोही बेला स्क्यामको टेक्स्टहरू आउँछ होइन, अनि I get
अँ,
You know that different notice, different tone आउँदाखेरि कुन आयो भनेर थाहा हुन्छ?
distracted. होइन, लाइक होइन, लाइक लाइक
यो थाहा हुन्छ।
मलाई त थाहा हुँदैन।
ए ओके, सो
अब लाइक फेसबुकको साउन्ड के हुन्छ, इन्स्टाग्रामको
मेरो त
ए हो, फेसबुकको टिङ गर्छ, लाइक इन्स्टाग्रामको अर्कै
के हुन्छ, ah man, I
yeah,
गर्छ, हो त्यो।
don't know that.
mine is everything. मेरो त साइलेन्स छ।
ओके,
That's why I don't
मेरो त अहिले मेरो पनि आउँदैन, तर त्यो कुनको के साउन्ड भन्ने चाहिँ मलाई थाहा छैन।
होइन, मैले यही सन्दर्भमा चाहिँ मलाई चाहिँ के लागेको भने चाहिँ ओके, लतको कुरामा unless you have a determination हुन्छ नि, if you wanna change within yourself, you not gonna be change भन्ने पनि छ नि त होइन।
device धेरै चलाउन थाहा हुन्छ।
तर मलाई चाहिँ के लागेको भने चाहिँ डिस्ट्र्याक्ट भएन म 30 मिनटको लागि, नेक्स्ट 30 मिनटको लागि म डिस्ट्र्याक्ट भएन भने I get to do something क्या, like read something or do something. बुझ्नुभयो मैले भनेको?
Danger.
त्यसरी लिएँ क्या मैले चाहिँ। लाइक फर इक्जाम्पल अब हामी एक घन्टाको समय पडकास्टमा बिताउँछ होइन,
Hope that help you.
Yeah.
hopefully
Hopes.
Yeah, I mean, if you have so emergency होइन, केही कुरा गर्नु छ र केही गर्नु खालको, I mean, केही ल तिमीले के गर्नु खोज्दैछ अरे, I don't know तिम्रो कस्तो छ होइन, इम्पोर्टेन्ट कुरा छ अरे, इम्पोर्टेन्ट छ भने त इम्पोर्टेन्ट हो नि त,
I'll bring updates. A you could pick up the phone, call आयो भने हात गर्नेछ।
Uh-huh.
Phone हेरोस् कि राखोस् यो त गर्नै पऱ्यो नि त, त्यो खालकोतिर जान्छ जस्तो लाग्छ।
दाइ प्रब्लम चाहिँ के हुँदो रहेछ भने नि, हामीले कतिचोटि चाहिँ आफैमा चाहिँ we're so easy on us क्या। कतिचोटि बाइबल पढिरहेको छ तपाईँ होइन, तपाईँले बुक अफ रोमी पढिरहेको थिएँ म होइन, अनि पढ्दा पढ्दै कतिचोटि चाहिँ के शब्द बुझिनँ भने साइडमा राखेर भरे रिसर्च गर्छु भन्दा नि हुन्छ नि त होइन। कतिचोटि चाहिँ फोनमा गयो होइन, शब्दको मिनिङ के रहेछ भनेर हेर्न थाल्यो नि, डिस्ट्र्याक्ट भएर your own to something क्या। म चाहिँ मेरो माइन्ड चाहिँ लाइक I want एउटा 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 शब्दको मिनिङले अर्कोमा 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 लगिदिन्छ क्या। अनि I want research. अनि रोमीको पुस्तकमा त्यो प्रिजनबाट लेखेको पत्रहरूको विषयमा हेर्दै गर्दाखेरि प्रिजन कस्तो छ अहिले हुन्छ नि, my mind run so fast क्या कतिचोटि। अनि I want learn so much, तर त्यो कतिवटा स्टार्ट गरेकोलाई चाहिँ फिनिस गर्नु गरिरहेको हुँदैन क्या दाइ।
I mean, मलाई चाहिँ फेरि त्यो पेपर मेटेरियल्स पेपर बुक हुन्छ नि अथवा बाइबल टफ लाग्छ क्या,
अँ अँ
माइक अलिक छ।
टफ लाग्छ। किनभने अब शब्द अघि तिमीले बुझेन भने नि कहाँ लेखेर भरे त्यहाँ म त्यहीँ बुझ्नु परेको छ क्या, यो के भनिरहेको छ भनेर होइन।
अँ हो,
अनि डिजिटलमा चाहिँ अब कति ठाउँमा छ यसरी थिच्दाखेरि क्या त अप्सन दिन्छ नि, अनि meaning look look
Yeah, look option.
picture पनि आउँछ कतिचोटि।
ए अनि ठ्याक्कै थिच्दाखेरि देखाइहाल्छ र it's a 2-3 second and you know it, oh यो सेन्टेन्सले यो भनेको रहेछ।
Yeah.
कहाँ म अब यहाँ डिक्सनेरी खोज्ने कहाँ, त्यो भएर चाहिँ अब यस्तो हुन्छ, तिमीले डिस्ट्र्याक्सन भनेको चाहिँ म फिजिकल बाइबलमा बसेँ होइन, अनि बुझेन मैले, अब गुगलमा गुगल गर्नु पऱ्यो नि त होइन, मिनिङ के रहेछ भनेर, टेकिङ टु लङ क्या। तर अब फुड अब हुन त यहाँ त्यो नोटिफिकेसनहरू आउँछ, के के आउँछ, तर म पढ्दैछु भनेर म बुझ्न खोजिरहेको छु भने या त्यसमा सट्टै थिचेर त्यसको मिनिङ आइहाल्दाखेरि क्विकली हुन्छ क्या।
ई बुक्समा।
त्यो
ए
अनि मलाई टु लङ लाग्छ, अरे म त जहाँको त्यहीँ छु यार, म I need to go fast भनेर जस्तो फिल गर्ने हुन्छ।
अब फेरि फेरि डिपेन्ड्स अन this दाइ, तपाईँको माइन्ड कतिको क्युरियस छ होइन त। मलाई चाहिँ मेरो माइन्ड चाहिँ सो क्युरियस छ कि मैले एउटा शब्दको बारेमा हेरिरहेको छु भने ओरिजिनेट कहाँबाट भयो, अब मलाई पिक्चर हुन्छ नि, भिजुअल कुराले चाहिँ I will get to learn things क्या फास्टर। त्यो चाहिँ अब आफ्नो स्टडिङ स्टाइलमा पर्छ होला होइन, हामी कहाँ बाउन्स भइरहेछ तर
यो यस्तो हुन्छ, जस्तो सेन्टेन्समा एउटा शब्द आयो नि, बुझेन, सेन्टेन्सै बुझेन एउटा शब्दले गर्दा, अनि त्यसको मिनिङ खोज्यो, अनि सेन्टेन्स बुझ्छ नि, I go next, I don't wanna go like त्यो सेन्टेन्सले भनेको चाहिँ मैले बुझ्नु पऱ्यो क्या।
अँ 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 अँ
शब्द त अब होला त्यसको रुटहरू कहाँ कहाँबाट आयो भने त्यो खोज्दै गर्दै या गो डिप।
अब सिन्स हामी अहिले बुझ्ने र खोज्ने कुराहरूमा छौँ होइन, मैले अघि ल्याङ्केस्टरबाट यहाँ बाटोमा आउँदै गर्दाखेरि लुकको पुस्तकबाट मैले वचन सुन्ने प्रयास गरिरहेको थिएँ।
अँ अँ
मैले सबै क्याप्चर त गर्न सकेन, तर त्यसमा चाहिँ अब हामीले साह्रै नै सुनेको एकदमै फेमस भर्सेसबाट पर्छ, जुन चाहिँ के छ त्यसमा भन्दाखेरि
कति हो, कुन chapter?
Ask and you'll have it, seek.
माग त तिमीहरूलाई दिनेछ भन्ने Matthew 7:7 को त
Yes, नेपालीमा भन्न नआएको मलाई चाहिँ, ए के अरे
मत्तीको पनि छ तर लुकमा पनि छ।
राइट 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 राइट
लुकाको चाहिँ मैले हेरिरहेको थिएँ। माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ, घचघचाउ त ढोकाहरू
भेटाउनेछौ तिमीले उगारिदिन।
गर्ने
तिमीहरूको निम्ति उघारिनेछ भनेछ। तर अनि हामीले त्यसको लागि माथि हेर्ने भने चाहिँ फेरि यो हेडिङ टपिक चाहिँ के छ भन्दाखेरि प्रार्थनाको बारेमा छ क्या, प्रार्थना कसरी गरिन्छ भनेर। अनि अलिकति माथि हेर्ने भने हामीलाई के अरे परमेश्वरको लोर्ड्स प्रेयर, हे हाम्रो पिता भन्ने कुराहरू हामीले पाउँदछौँ। अनि त्यसको तल चाहिँ ठ्याक्क के अरे माग्ने कुराहरू गरेछ क्या, जस्तै त्यो अघि मैले भनेँ नि, त्यो जुन माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ, घचघचाउ ढोका तिमीहरूको निम्ति उघारिनेछ। अनि त्यसमा चाहिँ के पनि छ भन्दाखेरि परमेश्वर जस्तै अब कुनै पनि बाबाले होइन माग्दाखेरि, तिमीहरूलाई माग्दाखेरि चाहिँ केही कुरोहरू माग्दाखेरि तिमीहरूलाई दिन्छ भने म त एउटा अलमाइटी गड होइन, सबै कुराको योग्यको परमेश्वर म हुनुहुन्छ, म छु, तिमीहरू माग न मलाई, म दिँदिनँ होला र तिमीलाई भन्ने कुरोहरू छ, त्यो भाव छ होइन। अनि अर्को ठाउँमा चाहिँ के छ भने पावलकै पत्रमा के अरे अर्को भाव के छ भने तिमीहरूले पाउँदैनौ किनभने तिमीहरूले माग्दैनौ भनेर कुरा गरेको छ क्या।
यो
अनि यो खोज्ने माग्ने कुरोहरू हुँदै गर्दाखेरि चाहिँ हामी साँच्चै नै यो परमेश्वरको नजिकता रिलेसन बिल्डअप गर्दै गर्दाखेरि चाहिँ हामी कसरी हाम्रो जीवनहरू बिताइरहेछौँ, कसरी क्या लाइक जस्तै वचन सर परेर हामी त्यतिकै बुझ्छौँ कि होइन, कि के कसरी खोजेर, how do you understand, like how do we try to understand के अरे परमेश्वरको वचनहरू के, and why do we do that
मलाई चाहिँ नि बाउ, तपाईँले बोल्दै गर्दा नि हाम्रो नि लाइक कतिचोटि चाहिँ आफूले आफूलाई लाइक सेल्फ इभालुएट कस्तो पाराले गर्नुपर्छ जस्तो लाग्छ भने नि, हामीलाई पहिला प्रोफेसरहरूले गराउँथ्यो होइन, ह्यान्डआउट दिएर "Write me your five strength and five weaknesses" भन्थ्यो क्या।
questions क्या,
अनि it's so hard to pinpoint पाँचवटा स्ट्रेन्थ र पाँचवटा विकनेस होइन, Right at the moment.
right at the moment.
तपाईँले बाइबल पढ्दै गर्दाखेरि मलाई के लाग्छ नि, हिजो हामीले सुनिरहेको थियौँ, अब historical context, theological view point अनि रिफ्लेक्सन अनि अर्को एउटा लिट्रेचर थियो नि त होइन। जस्तै Bible पढ्दा अन्त हामीले फाइभवटा good things that we learn अथवा फाइभवटा thing that we are not sure भन्ने खालको एउटा हामीले क्याटेगोरिकली गऱ्यो भने होइन, लाइक पद पढ्दै गर्दा एउटा सट्टै मत्ती 7:7 पढ्यो नि त होइन, छर्लङ्ग पढ्दा त माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछौ, घचघच त तिमीहरूको निम्ति उघारिनेछ, राइट?
Yeah,
Plain and simple. त तपाईँले भने जस्तै माथिको के छ, मुनिको के छ होइन, त्यो Context त एउटा भनेन नि, "Context without pretext is something" भनेर तपाईँले अस्ति भन्नु भएको थियो नि, right?
context. Yeah, that's not mine. I got it from के अरे एउटा पोस्ट गरेको थिएँ।
होइन, तपाईँ पोस्ट गर्नुभएको देखेको थियो नि त, हामीले गफ छलफल पनि गऱ्यो, Right?
I forgot. Yeah.
हो।
नेपालीमा बुझाउँदा भयो त्यो।
I have to go look at the के अरे त्यो Actual के अरे कोटलाई, तर मेरो फोन रेकर्ड भइरहेछ, सो I can.
Man. I mean like त्यही त, त्यस्तोहरूलाई नेपालीमा सिम्प्लिसिटीमा भन्यो भने मान्छेले त्यतातिर चाहिँ जानु चाहिँ राम्रो हुन्छ।
ए
त्यही सन्दर्भ।
कम्प्लेक्समा भनेको जस्तो लाग्छ क्या कतिचोटि क्या।
तर मैले त्यसलाई एक्सप्लेन गरेको पनि सिम्पल टर्ममा इङ्ग्लिसबाट लगाएको छु होइन।
Yeah, I saw that. Yeah.
तर it's just that अहिले राइट अफ my head आइरहेको छैन यो क्यामेरा एन्ड लाइट्सले गर्दाखेरि।
तर गाइसहरूलाई के लाग्छ, हामीले फर इक्जाम्पल let's चाहिँ पडकास्टको 5वटा पोजिटिभ कुरा होइन, रिफ्लेक्सनको कुरा भइरहेको थियो सुरु गर्दा होइन, 5वटा गुड थिङ हामीले भइरहेछ पडकास्टमा, तर 5वटा चाहिँ हाम्रो विकनेसेसहरू हुनसक्छ है भनेर भन्यो भने it's so hard अहिलेको अहिले निकाल्नु, राइट? तर if we sit down and actually like take some मान्छेहरूको रिफ्लेक्सनलाई, उहाँहरूको कमेन्ट्सहरूलाई होइन, त्यो भन्दै गर्दाखेरि प्लिज हेर्ने सुन्ने श्रोता दर्शकहरूलाई चाहिँ we want your view point. Without that हामीलाई कतिचोटि चाहिँ के ल्याइरहेको छौँ, हामी सर गइरहेको छौँ एउटा फ्लोमा होइन, मेबी कन्ट्रोभर्सी सुरु गर्नुपर्ने हो कि होइन, we don't know. तर we want तपाईँहरूको कमेन्टै लेखिदिनुहोस् क्या युट्युबमा, फेसबुकमा होइन, it's okay, we are very accepting, किन we want grow. कतिवटा कुरामा चाहिँ अलिकति खोला बग्दा पनि छतल पतल भएन भने कतिचोटि त्यो पानी हुन्छ नि।
ए अहिले अल्गोरिदमै त्यस्तो छ क्या।
भास भने यार भाइ।
If you like discuss about a controversial टपिकमा होइन, अनि तिमीले पोस्ट गर्यो भने अल्गोरिदमले यति छिटो के अरे क्यालकुलेट गरेर तिम्रो that thing will be like viral in like day or so क्या, अर मेबी इन our. त्यस्तो अल्गोरिदम छ क्या अहिले, स्पेसल्ली टिकटक, इन्स्टाग्राममा चाहिँ त्यस्तो छ क्या।
होइन अब
तर अब भन्दै गर्दाखेरि चाहिँ मैले खासै अघि ल्याउनु खोजेको चाहिँ we're trying to like I'm trying to push our conversation back to the के अरे बाइबलमा रिफ्लेक्सन ठिकै छ। जस्तै तिमीले रिफ्लेक्सन मलाई अब पडकास्टको सोध्ने भने मैले एडिटहरू सबै गरेको कारणले गर्दाखेरि गाइजले पनि गरिरहेको छ होइन। I have so many things right off my head right now होइन। तर अब किनभने हामी अझै दामी गर्न सक्छौँ भन्ने, जस्तै अब पेमालाई सोध्यो भने पेमाले मैले बोलिरहेको कुराहरूमा होइन, उसले बोलिरहेको कुराहरूमा I could like हुन्छ यसलाई अझै मजाले मैले एक्सप्लेन गर्नुमा चाहिँ म के अरे सक्छु भन्ने कुरोहरू आउँछ होइन।
राइट।
तर जस्तै अब मैले अघि तिमीलाई भनेको चाहिँ किन चाहिँ हामीले त्यसरी गहिराइमा जाने चाहिँ किन पऱ्यो त होइन? Is it because we are like believers or like what makes us to do that?
What do you mean?
मलाई चाहिँ जस्ट मैले
जस्तै मेरो त्यसको लागि आन्सर चाहिँ के हो भने अघि मात्रै मैले पोस्ट गरिरहेको थिएँ, जब पनि हामी परमेश्वरको बारेमा हामी जान्दछौँ भने चाहिँ, ट्रुथको बारेमा हामी जान्दछौँ भने चाहिँ त्यो ट्रुथलाई चाहिँ हामी ओके ट्रुथ जान्यो भनेर मात्रै हामी त्यतिमा मात्रै सीमित हुँदैन कि।
के चाहिँ पोस्ट गरेछ?
कसरी क्यारी गरेर चाहिँ फरवर्ड लाने कुरालाई चाहिँ अथवा मान्छेलाई सुनाउने कुरालाई भन्नुभयो नि त।
एउटा त्यो छ डेफिनेटली, त्यो त हामीलाई कमाइ नै छ होइन, गस्पेल सुसमाचार सुनाउने। तर अझै गहिराइमा गएर कसरी हामीले बुझ्न सक्छौँ त होइन, त्यो कुरोहरू छ के।
अनि बुझ्नुपर्छ भन्ने छ नि यो कुरा, यो चाहिँ हाम्रो दायित्व हो क्या ब्रो। It's not हामीले गर्नुपर्छ अप्सन होइन क्या। एज अ विश्वासी, एज अ ट्रु बिलिभर होइन, के कुरा जानेको कुरालाई चाहिँ हामी संसारमा आज अथवा गस्पलिङ गर्नु चाहिँ हाम्रो दायित्व हो क्या। यो चाहिँ सिकाउँछ, कमान्डमेन्ट हो नि त।
ए
यो कुरालाई चाहिँ हामीले I think it needs to be our main priority क्या कतिचोटि।
जस्तै हिब्रू 2 कि 3 मा हो त्यो के अरे हर पर तिमीहरू के अरे रिजन्स दिनको लागि चाहिँ तयार Peter के अरे पत्रुस, पहिलो पत्रुसको 2 होइन कि 1 को, ओके, त्यसमा लेखेको छ कि होइन, तिमीहरू चाहिँ के अरे परमेश्वरको वचनको निम्ति होइन रिजन्स दिनुलाई चाहिँ मानिसहरूको लागि तयार भएर बस है, किनभने परमेश्वरले यस्तो के अरे मौकाहरू तिमीलाई दिनेछ कि होइन, त्यति बेला चाहिँ तिमीहरू चाहिँ म त जान्दिनँ अरू लाइक टु बी अनेस्ट जान्दिनँ भन्नु सही नै हो, पेलेर चाहिँ जानु भएन त्योबाट।
हिब्रू होइन, Peter. First Peter, yeah, 1को 16 होला हौ।
जस्तै
किनभने कसैले सोध्यो होइन अनि जबरजस्ती आन्सर दिनु खोज्नु हुँदैन क्या।
पेले
हामीले परमेश्वरको वचन यताउता बङ्गाउनु हुँदैन। जानेको छ भने सिन्सियरली यसको बारेमा म खोज्छु र I will get back to you भन्ने चाहिँ हृदय हुनुपर्छ र गहिराइमा जाने जहिले पनि हामी पर्छ जस्तो लाग्छ कि।
या पहिलो पत्रुस 3:16 रहेछ, ए 15 र 3 रहेछ।
एउटा यही पढ्नु नि के रहेछ।
3को स्वर होइन।
3:16, 16 र 15बाट चाहिँ हो।
ए
तर ख्रिस्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिने सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। तिमीहरूका विवेक शुद्ध राख, ताकि तिमीहरूको विरोधमा बोल्ने र ख्रिस्टमा तिमीहरूका चालचलनको निन्दा गर्नेहरू लज्जित होऊन्।
So it's okay.
So when we give यो फुल त्यो एन्सर दिने क्रममा चाहिँ धेरैचोटि म चाहिँ चुकेको छु तल्लोमा चाहिँ, त्यो चाहिँ नम्रता र श्रद्धा साथ होइन, एउटा ह्युमिलिटीमा, नम्रता, एउटा पोलाइटनेसमा हम्बल भएर या त्यसमा चाहिँ हामीले कसैले आफ्नो हामीले राखेको आशामा अथवा हाम्रो विश्वासमा प्रश्न गर्यो भने चाहिँ त्यसको एन्सर दिनु चाहिँ हरपल अब तत्पर बस।
It's a very vast शब्द छ यार। हम्बल भएर ह्युमिलिएट।
अनि त्यो दिने क्रममा पनि नम्रतामा दिने गर, रेस्पेक्टफुल्ली
ए, अब त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि ज्ञान बटुल्नु पऱ्यो नि, होइन?
अभियसली।
रिसर्च है। अनि रिसर्च गर्दाखेरि नि there are so many sources out there. हुन त परमेश्वर नै हुनुहुन्छ सबै कुराको के अरे माध्यमहरू, होइन, रिसोर्सेस उहाँ नै हुनुहुन्छ। तर जसरी इन्टरनेटमा अहिले हाम्रो इजी एक्सेसबाट हामी इन्फर्मेसन ग्र्याब गर्न सक्छौँ, त्यसमा चाहिँ कसरी कसकोबाट हामीले ग्र्याब गरिरहेछौँ भन्ने चाहिँ एकदमै विचार गर्नुपर्छ। हामीले धेरैवटा पडकास्टमा नै हामीले यसलाई मेन्सन गरेको छौँ कि किनभने अहिले यति धेरै फल्स टिचिङहरू, जस्तै अघि मैले त्यो वचन सुन्दै गर्दा चाहिँ घचघचाउँदा ढोकाहरू उघारिनेछ भन्ने छ नि, यो चाहिँ अन्य जातिहरूलाई भनेको होइन कि, यो चाहिँ क्रिस्चियन्सहरूको मण्डलीहरूलाई भनेको भनेर भनेको रहेछ कि। किन भन्दाखेरि there are so many false teaching churches, अनि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ सायद मण्डलीमा त अब लिटरली अब मण्डलीको ढोकै ढकढकाउनु त होइन, तर मानिसहरूको जीवनको हृदयमा ढकढकाउँदाखेरि चाहिँ त्यो सत्य वचनहरू चाहिँ हामीले त्यति बेला चाहिँ हुन्छ नि, त्यसको लागि चाहिँ परमेश्वरले ढकढकाउनुहुन्छ र हामीसँग हुन्छ नि के अरे भोजन खानुहुन्छ भन्ने कुरोहरू चाहिँ बुझिरहेको थिएँ क्या मैले। Is that right?
I think Prakash 3:20 हो त्यो। प्रकाश 3:20 चाहिँ त्यो धेरैचोटि लगाउँछ। जस्तै अब म दैलोमा आएर ढकढकाउने, त्यो हामीले प्रतिज्ञाको वचनहरूमा पनि लगाउँछौँ नि, कसैले मेरो स्वर सुन्यो भने उसको लागि म सुनेर खोल्छ नि, उसँग म भोजन लिन्छु। त्यो चाहिँ अब अस्ति कहिले पनि हामी पोडकास्टमा बोलेको त्यो मण्डली, सातवटा मण्डलीमा एउटा कुन मण्डली हो, लेडिया हो कि कुनै कुन मण्डलीकोमा चाहिँ त्यो छ क्या।
Yeah, पडकास्टमा गफ।
सो त्यो चाहिँ पर्सनल अब पढ्दाखेरि चाहिँ पर्सनलाई भनेर यसरी गरेर लेखेछ, त्यो भएर पर्सनमै लिन्छ, कतिजना लिटरली लिन्छ, तर खासै त्यो कसलाई लेखेको भन्दाखेरि एउटा मण्डलीलाई लेखेको हो क्या पत्र।
Yeah.
सो त्यसमा चाहिँ किनभने मण्डलीमा इभन झुटै शिक्षा त्यहाँनिर बाँडिरहेको छ भने पनि त्यहाँ त साँचो विश्वासी नै हुनसक्छ नि त, होइन।
दाइ।
Yeah,
and also झकझकाउनै आउनुहुन्छ प्रभुकै मण्डली, प्रभुले स्थापना गर्नुभएको मण्डली हो भने त्यो मण्डलीलाई रिपेन्टमा ल्याउनको लागि, सच्याउनको लागि परमेश्वर आउनुहुन्छ के हरेक थ्रुबाट।
definitely. ए
ओके।
एन्ड लाइक लिटरली आएर ढक्राउने त कुरा होइन होला, तर के धेरै
अब यो चाहिँ अब कसरी हामीले जाँच्न सकिन्छ त भन्दाखेरि जति धेरै हामीले वचनमा गहिराइमा जान्छौँ, होइन, त्यसले चाहिँ हामीलाई अब लिटरली अब यो के अरे अगुवाले के बाँड्छ अनि म जाँच्छु भन्ने होइन, तर अब हामीलाई जब पनि बाइबलको ज्ञानहरू हुँदाखेरि हामीलाई थाहा छुट्याउन सकिन्छ नि, होइन?
साप सकिनु पर्ने।
यस्तो रहेछ कि दाइ, अब यो प्रिचिङ स्टाइलको बारेमा अघि दाइ र मेरो पनि छ्यासो कुरा भयो होइन। जस्तै कति प्राय प्रिचरहरूले चाहिँ अब एक्सपोजिटरी प्रिचिङ भन्दो रहेछ क्या, मिनिङ व्याख्यात्मक, जस्तै एउटा बाइबलको पद पदलाई लिएर हुन्छ नि एक्सप्लेन गर्ने क्या, त्यो सन्दर्भ कस्तो थियो, त्यसको कन्टेक्स्ट के थियो, लिट्रेचर के थियो होइन, त्यो थरो गएर क्या, हिस्टोरिकल पर्सपेक्टिभ के थियो होइन, आर्कोलोजिकल पर्सपेक्टिभ के थियो, एभिडेन्सियल कुराहरू के थियो होइन, त्यो सबै व्याख्यात्मक हुन्छ नि, लाइक त्यसलाई चाहिँ समेटेर गर्ने एउटा यो एक्सपोजर व्याख्यात्मक भयो।
ए हिस्टोरिकल के थियो?
अनि अर्को चाहिँ टपिकल प्रिचिङ भन्दो रहेछ क्या, त्यो चाहिँ जस्तै हामीले फर्गिभनेसको बारेमा कुरा गऱ्यौँ भने होइन, जस्तै अब मत्ती 6:24 दाबी गरेर यता इफिसी 4:32लाई होइन, डिफ्रेन्ट पदहरूलाई ल्याएर चाहिँ अब फर्गिभनेसको बारेमा दर्शाउनु क्या, फर्गिभनेसको बारेमा चाहिँ बाइबलले के भन्छ भनेर चाहिँ गर्नु। तर यही सन्दर्भमा चाहिँ हाम्रो मैले देखेको चाहिँ अब हामीले कुरा कोट्याइहाल्यौँ होइन, हाम्रो समुदायमा चाहिँ प्रायः जस्तो टपिकल कुरा लिएर चेरी पिक गरेर होइन, अनि बाइबलले सिकाएको यो एक्सपोजिटरी हिसाबले देखाएको वचनहरूमा चाहिँ म पास डाउन गर्नुको साटो बाइबलले के सिकाउँछ त्यो बुझाउनुको साटो चाहिँ हामी आफ्नो मनगढन्ते कथाहरू होइन, कन्टेक्स्ट बाहिर गएर कमेडी बनाउने कोहीचोटि होइन, अनि कतिचोटि मान्छेलाई एट्र्याक्सनमा राख्ने वचनमा अड्काउनुको लागि होइन, अनि त्यो विभिन्न खालको कन्टेक्सुअल कुराहरू स्टोरीहरूलाई कनेक्ट गरेर त्यो बाइबललाई भन्ने कुराले चाहिँ मान्छेको प्रिचर्सहरूको आफ्नो स्टाइल हुन्छ होला होइन दाइ।
चेरी पिक, कन्टेक्स्ट बाहिरबाट।
तर मलाई लागेको चाहिँ यो टपिकल प्रिचिङ स्टाइलले चाहिँ कतिचोटि it's distracts people जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने कतिचोटि हामी डाइरेक्ट हुन्छ नि सिधै गएन भने होइन टपिकतिर। अब मैले अर्को एउटा सोचाइ पनि आइरहेको थिएँ, जस्तै not all एउटा म भनाइ आइरहेको थिएँ क्या, saying good things is not preaching होइन त। जहिले पनि गुड थिङ मात्रै भन्नु नि त प्रिचिङ होइन नि त। अनि preaching is not always about saying good things अर्को हिसाबमा होइन। अनि preaching is not always about saying good things, saying good things is not always preaching हुन्छ नि। लाइक कतिचोटि सत्य कुरा त भन्नु पनि पर्छ नि त, मान्छेलाई घचघचाउनु पनि पर्छ क्या। ओके, सेल्भेसनको बारेमा हामी कुरा गर्दैछौँ भने कुरा बनाएर चाहिँ जिजस लभ्स एभ्रीबडी भनेर होइन नि त,
सुगर कोटेड गर्नु
सुगर कोट गर्नु भएन नि त। सत्यताको बारेमा सेल्भेसनको बारेमा हामी कुरा गर्दैछौँ, ती त सत्य पनि छ, not everybody will go heaven होइन, सिद्ध कुरा हो नि त, स्ट्रेट कुरा, फ्याक्ट हो नि त।
छ।
Yeah.
तर कतिचोटि चाहिँ हामी यो टपिकल प्रिचिङ स्टाइललाई एडप्ट गर्दै गर्दाखेरि चाहिँ वचनको सिद्धान्त के छ, वचनले चाहिँ के सिकाउँदैछ भन्दा चाहिँ we tend to forget that क्या। अनि हार्स प्रिचिङ पनि गर्नु इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने
Yeah. सत्य सत्य हो भने राख्नु पर्यो, हार्स होस् कि के भन्छ त्यसलाई।
ट्रुथ is absolute क्या, माथि एब्सोल्युट छ होइन। अनि त्यसलाई चाहिँ हामीले यो कथा दन्ते कथा भुटान नेपालको हिन्दू क्रिस्चियन यता बुद्धिस्ट इस्लाम मिक्स म्याक्स गरेर त्यो स्टोरीलाई बटाइरहनु छैन पर्दैन क्या। It's simple as it, absolute truth छ भने कति truth hurt, truth is bitter भन्ने कुरा छ नि, it's gonna happen.
ए जस्तै तिमीले बाबाको र छोराछोरीको बारेमा ल्याएको थियौ नि, if you had not then like हुन्छ नि, तिमीले त्यति बेला रिसर्च नगरी नल्याएको भए सायद तिमी अफ टपिक हुनलाई इजिली हुन्थ्यो कि।
Right
so कुनै पनि टपिकमा वचन ल्याउँदैछ भने चाहिँ you have to do lots of research के, then you can like stick on one topic.
right.
तर एक्सपोजिटरीमा चाहिँ कस्तो हुन्छ नि, त्यो पदै पछाडि जाँदाखेरि चाहिँ, किनभने युल बी रिडिङ पद नि त होइन, अनि त्यसमा चाहिँ सायद अलिकति रिसर्च छैन नभए पनि ज्ञान त्यसको बारेमा भावमा बुझेको छ भने चाहिँ एक्सप्लेन गर्न इजी हुन्छ जस्तो लाग्छ है। डेप्थमा नभए तापनि सर्कलमै मात्र भए पनि इजी हुन्छ होइन। तर अब टपिकमा चाहिँ अब पहिला हामीले सानोमा लेख्थ्यौँ नि, गाईको बारेमा लेख्दा गाई have four legs, that's it, त्यसो त भन्नुभयो
गायब।
होइन होइन, अब एक्सपोजरले पनि लिन्छ कतिवटा, अब काउ हेज फोर लेग भनेको ट्रुथ हो नि त त्यो त होइन त, त्यो फ्याक्ट हो।
होइन।
तर कतिचोटि चाहिँ हामी टपिकलतिर छिर्दै छिर्दै जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने चाहिँ डिस्ट्र्याक्सन क्या, यताको यता यताको यता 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 ल्याएर चाहिँ we tend to
I mean त्यो चारैपट्टि टिप्दाखेरि चाहिँ अब त्यो सन्दर्भ कोही बेला फेरि मिल्दैन, एक ठाउँमा कुन के सन्दर्भमा बोलेको हुन्छ अनि अर्को ठाउँमा अर्कै सन्दर्भमा बोलेको हुन्छ होइन। अनि त्यस्तो हुँदा चाहिँ you might अब त्यो अर्को समय अर्को ठाउँमा किन भन्यो भन्ने कुरोहरूलाई मिस हुन्छ क्या।
context नै राइट।
किनभने अब कुनैमा चाहिँ एउटै हुन्छ भन्नु खोजेको दुई ठाउँमै, तर कुनैमा अलिकति भिन्दै हुनसक्छ।
जस्ट दाइ अब
अनि त्यो भिन्दै चाहिँ मिस भइदियो भने त्यसले अर्कै गलत अर्थ लाग्न सक्छ।
जस्तै अब एउटा इभेन्ट भयो होइन त, कुन ठाउँमा इन्सिडेन्ट भयो फर इक्जाम्पलको लागि होइन त, न्युयोर्क टाइम्सले त्यही इन्सिडेन्टलाई कस्तो पाराले लेख्यो होइन, अब इन्डियातिर गयो भने हिन्दुस्तान टाइमले त्यो इभेन्टलाई कस्तो पाराले लेख्यो होइन त, सन्दर्भ त एउटै हो होइन, तर एडिटरहरूले हुन्छ नि एडिटोरियलमा हेर्ने हो भने त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त राइट। त्यो सन्दर्भ त एउटै भएको, घटनाको फ्याक्ट त एउटै हो, तर कतिचोटि कन्टेक्चुअली बिग्रिन्छ होइन त। तर कतिचोटि त्यो फ्याक्टलाई चाहिँ कन्टेक्चुअली त्यो बाँडेर बोल्दाखेरि जे भएको छ नि, what is the fact, कुन घटना कुन समयमा भएको थियो भन्ने फ्याक्टलाई चाहिँ हामी मेसअप गरिरहेको हुन्छ जस्तो लाग्छ क्या दाइ।
अब
What you think about that? Like
मलाई जहिले एउटा आफ्नो मनमा लागेको कुरा चाहिँ जस्तै अब फर इक्जाम्पल सिम्पल तरिकाले हेर्ने भने येशू ख्रीष्टले एउटा केही वचन भन्नुभयो अरे होइन, कसैलाई भन्नुभयो अरे, र केही उहाँको धेरै त अब प्याराबल्सहरू दृष्टान्तहरू धेरै छ होइन, अनि he wants to say something there होइन, intend to say something कसैलाई।
To the people.
अनि या अनि हाम्रो प्रश्न चाहिँ इभन हामी जो कोहीले प्रचार गर्दैछौँ भने do we get the right, हामीले ठ्याक्कै बुझ्यो कि त येशू ख्रीष्टले के भन्नुभएको भन्ने विषयमा क्या, how do you know, त्यो कसरी थाहा भयो भन्ने कुरो।
अनि how do you know that?
अब त्यो भनेको चाहिँ अघिकै कुरो आउँछ, सबै सन्दर्भ बुझ्नै पर्ने हुन्छ कहाँबाट के भएर बग्दै आइरहेको छ भन्ने, किनभने त्यो बगेको कुरोहरू जस्तै अगाडिदेखि के भन्दै आइरहेको छ भन्ने थाहा भएन भने चाहिँ you might end up contradicting माथिको कुरोहरू, बुझ्यो? किनभने त्यो सन्दर्भलाई थाहा हुँदैन नि त, and you pick up one thing and starting to explain and explain गर्दाखेरि माथिको कुरोहरूलाई कन्ट्राडिक्ट गर्नमा एन्ड अप हुन्छ जस्तो लाग्छ।
Cherry pick हुन्छ क्या या। तर अब कतिचोटि चाहिँ फल्स होप चाहिँ कहाँ हुन्छ भने चाहिँ ओके बाइबलकै वचन बोल्दैछ, सत्यतामै बोल्दैछ भन्ने चाहिँ भ्रम चाहिँ हुन्छ सुन्नेलाई होइन त दाइ। कतिचोटि बाइबलको यो मत्ती 7:7 यताउता उता गरेर मिलाएर भन्दैछ, तर त्यही शब्दलाई चाहिँ अब कन्टेक्चुअली हेर्ने हो भने चाहिँ कुन टाइमलाइनमा आएर बोलिएको छ नि त त्यो होइन, अनि अर्को कुन टाइमलाइनमा बोलिएको छ, तर त्यो कन्टेक्चुअली चाहिँ हामीलाई चाहिँ बुझ्नलाई गाह्रो हुने रहेछ क्या द लिसनरलाई चाहिँ।
हुन्छ।
अनि अन्तिममा गएर चाहिँ अल्टिमेटली बाइबलको वचन राम्रो बोल्नुभयो दासले, उहाँको दासले आशिष भयो होइन, आशिषित भयो, तर के बुझ्यो भन्दा चाहिँ हामीले we don't understand context, we just understand प्रिचर्सले चाहिँ के हालिदिनु खोजिरहेको तपाईँको दिमागमा क्या, बुझ्नुमा बाइबललाई चाहिँ बुझेको हुँदैन जस्तो लाग्छ क्या कतिचोटि।
हो, त्यो हुन्छ।
अनि
अब त्यो अब अघि मैले भने नि, अब जस्तै जुनै पदलाई लिएर हामीले एक्सप्लेन गर्दैछौँ भने do you get उहाँ त्यो समयमा येशू ख्रीष्टले भनेको शब्दहरूलाई र उहाँले भन्नु खोजेको कुरोको अर्थ ठ्याक्कै बुझ्यो कि बुझेन भन्ने कुरो हो क्या। अब 2000 वर्ष पछाडिको एउटा अस्ति हामीले त्यतिखेरको परिवेशहरूलाई सबै कुरोहरूलाई बुझ्दै जाँदाखेरि र त्यतिखेर ठ्याक्कै उहाँले के भन्नुभएको थियो, अब सर पढ्दा त केही हदसम्म बुझे जस्तो फिल हुन्छ,
राइट।
Yeah, definitely bro.
तर साँच्ची नै ठ्याक्कै बुझ्यो कि बुझेन भन्ने कुरो हो क्या। ठ्याक्कै बुझ्यो भने चाहिँ राम्रो हो, हामी त्यो यो चाहिँ भन्नु खोजेको है यहाँ चाहिँ भन्ने कुरो, किनभने अब यस्तो भइदियो भने चाहिँ अलिकति you can say anything लास्टमा गएर यसरी बुझ्यो भने चाहिँ उहाँले केही शब्द भन्नुभयो and it has 100 and 1000 meaning भन्ने थाल्यो भने चाहिँ you can say anything क्या, होइन?
अनि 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 अर्को कुरा चाहिँ के
Yeah,
त्यो त ओपन थिएजम हो कि के भन्छ, एउटा वर्ड लाउँछ जे भन्दा नि हुन्छ क्या, के
ओपन थिसिस जस्तो।
जे बुझ्यो त्यही भन्दा भयो।
जे बुझ्यो त्यो पद पढ्यो नि जे भन्दा नि हुन्छ, तर उहाँले ठ्याक्कै भन्नु खोजेको हामीले मिल्यो कि मिलेन, त्यो सन्दर्भमा ठ्याक्कै मिल्यो कि मिलेन र माथिको तलकोहरूसँग अलिकति जुत्ने कुरोहरू भयो कि भएन भन्ने कुरा, त्यो हर्मेन्युटिक भन्छ, एउटा शब्द लाउँछ नि, हर्मेन्युटिकमा गयो कि गएन
अनि एउटा क्वेसन जस्तै यही सन्दर्भमा होइन, मलाई एउटा यो फ्ल्यागिङ अलर्टिङ हुन्छ नि, मलाई त्यो अलिकति अरे वाट भएको चाहिँ नि, मैले त कतिवटा प्रिचर्सहरूले भन्नुहुन्छ होइन, स्पेसिफिकली म नाम लिँदिनँ, तर उहाँहरूले के भन्नुहुन्छ भने मैले अर्कै वचन प्रिपेयर गरेर आएको थिएँ आज होइन, तपाईँहरूकोमा यहाँ आउँदाखेरि पवित्र आत्मा अथवा मलाई यस्तो महसुस भइरहेको छ कि अगुवाई भइरहेको छ कि I need to say this word to you guys, यो वचन चाहिँ म बोल्छु, मैले प्रिपेयर गरेको म चाहिँ बोल्दिनँ भन्दै गर्दा चाहिँ नि I want to question that होइन, in a way that is that prepare actually prepare to speak?
अगुवाई।
First of all, first question, किन त्यो बाहना पनि हुन्छ कतिचोटि होइन।
अभियसली सिन्सियरली भन्न नसकेन, मैले प्रिपेयर गर्नु सकेन, म अब नभन्न सकेको।
अनि सिन
गफ द्या हो।
जस्ट क्वेसन सोध्नु चाहिँ अलवेज इम्पोर्टेन्ट लाग्छ। अनि कतिचोटि त्यो एउटा भयो। अनि अर्को सन्दर्भमा चाहिँ त्यो मण्डलीको हावभाव देखेर चाहिँ यो वचन मैले भन्यो भने चाहिँ यिनीहरूलाई प्याच पर्छ भन्ने खालको पनि हुन्छ जस्तो लाग्छ क्या। अनि त्यो कतिवटा यो मनसायले होइन हामी वचन बोलेको मैले फिल गरेको छु अनि देखेको पनि छु होइन। यो
तिमीले देख्यौ होला त, मैले चाहिँ त्यसो गरेको जस्तो पनि लाग्छ है। किन अब सुरु सुरुमा है युथ सेवामा अब, तर अहिले यसरी गर्दाखेरि चाहिँ कुनै हदसम्म चाहिँ मैले दुईवटालाई हेरिरहेको होइन, तर आफूले प्रिपेयर गरेको चाहिँ एउटा भन्ने टाइपको क्या, अर्को वचन पनि हेरिरहेको होइन। तर अहिले आएर चाहिँ मलाई कस्तो महसुस हुन्छ भन्दाखेरि यो हुन्छ नि, हामीले I think यो बाँडिरहेछौँ, जस्तै प्रचार गरिरहेछौँ भन्ने कुराहरूमा चाहिँ हामीले एकचोटि गफ पनि गरे जस्तो लाग्छ। जस्तै परमेश्वरको वचन चाहिँ परमेश्वरले बनाउनु भएको होइन, बाइबलको चाहिँ हरेक वचनहरू चाहिँ परमेश्वरले बनाउनु भएको डिस हो क्या। Already it's already pre-made already होइन, सबै कुराहरू दामी भएकोहरू छ क्या त्यहाँ। अनि हामीले चाहिँ प्रचार गर्दाखेरि त्यसलाई चाहिँ पस्किएर दिने मात्रै हो कि, we don't have to add anything. त्यसमा नुन कम्ती नुन धेरै होइन, झोल त्यस्तो केही छैन क्या। It's been already premade, you just have to like पस्केर दिने मात्रै हो कि।
अहिले दाइ that's such a good way to put it. तर अहिले चाहिँ दाइ, how do you like your rice? Fried rice or you want a different kind of Thai rice? You want अन्डा अथवा you want प्याज, you want खोर्सानी होइन?
Spice.
We make it so easily accessible for whatever audience क्या दाइ।
So many.
अब मेरो अडियन्सले यस्तो यस्तो प्रिफर गर्नुहुन्छ, राइट? त्यही अनुसारको we feed them होइन। तर सत्यतामा चाहिँ कतिवटा हड्डी पनि चबाउनुपर्छ क्या,
त्यो पनि हो। अहिले तिमीले भन्यो एउटा त्यसमा चाहिँ लास्टै nobody knows, I mean like अब होला भनेर विश्वास गर्नुपर्ने हुन्छ क्या। If
गर्नै पर्छ दाइ। अब होइन, रिजेक्ट गर्नु नि भएको छैन।
yeah, you can reject it if you're saying like मलाई पवित्र आत्माले यो देखाउनु भयो भनेपछि
पवित्र आत्मा ल्याउने बित्तिकै त गाह्रो भयो नि त।
सकिगयो नि त।
ए
त्यहाँनिर कसले अब्जेक्ट गर्ने? अघि तिमीले भने क्वेसन सोध्ने भने नि, अनि त्यहाँ क्वेसन सोध्ने नि, how could you question this?
फेरि
किन पवित्र आत्मालाई निन्दा गर्यौ तिमीले भनेर, अब
एक्ज्याक्टली। अब बाइबलले हामीलाई यता
ए त्यस्तोमा
निन्दा नगर्नु भनेको छ।
कन्ट्रोडिक्टरी गराउँछ।
चाहिँ एब्युज धेरै हुन्छ जस्तो लाग्छ क्या।
अनि वे भएपछि चाहिँ
अनि फेरि अर्को कुरो, तिम्रो माइन्डमा के सोचिरहेको त्यो पवित्र आत्माले बोलेको, how do you know that? यो चाहिँ मलाई पवित्र आत्मा देखाएको भनेर
अनि मेरो हाम्रो प्लजिबल कुरा चाहिँ यहाँ हुन्छ क्या दाइ। अनि भयो प्रिचरले बोल्दै गएपछि होइन, मैले आज यो बोल्नु मन पऱ्यो, यस्तो आभास भइरहेको छ भन्दै भन्दै गएपछि that preacher will go out there and त्यो हामी बोके फाँट्छ नि यसरी क्या हो, यता न उता डिस्ट्रोय।
डिस्ट्रोय होइन।
अनि के बोल्दैछु, वचन केमा सुरु भयो, लास्टमा गएर केमा एन्ड हुन्छ, अनि लास्टमा गएर चाहिँ एक प्रकारको जागृति आएको हो कि फ्रस्ट्रेसन भएको कि स्ट्रेस भएको जस्तो हुन्छ क्या वचन सुनिसके पछाडि।
एन्ड नो बडी अन्डरस्ट्यान्ड तलको कुरा मान्छेहरूले के भनिरहेछ होइन। You go for
अनि उनीहरूलाई फन भयो, कमेडी क्या मजाले भनेको, हँसायो मजाले भनेतिर गइरहेको हुन्छ क्या वचन।
रोहित थापाको मैले नाम लिइहालेँ होइन, उहाँको इन पर्सनमै वचन सुनेको धेरै वर्ष अगाडि। अनि म एकदमै कच्चा थिएँ त्यति बेला, अहिलेको भन्दा अहिले नै एकदमै धेरै कच्चा छु, तर योभन्दा पनि अझै लाइक माइनसमा थियो होला सायद होइन, परमेश्वरको वचनको ज्ञान। अनि त्यति बेला उहाँको वचन सुन्दाखेरि पहिला पहिला साह्रै निन्द्रा लाग्थ्यो है वचनको टाइममा। त्यति बेला उहाँले 1 घन्टा कि 1.5 घन्टा बोल्नुभयो, निन्द्रै लागेन है।
कसैको हुन्छ यार खुबी चाहिँ।
ओ वा, तिमीहरूले वेडिङ गरेको बिल्डिङमा थियो होइन, अनि वाज ग्रेट, लाइक खतरा यार।
तल माथि
अनि तर अहिले उहाँको कुराहरू सुन्दाखेरि अब सायद त्यति बेला उहाँले राम्रै नै बोल्नु भएको होला। I cannot go back and like हुन्छ नि उहाँले के को बारेमा बोल्नु भएको थियो भनेर थाहा ज्ञान मलाई रिमेम्बर भएन। तर अहिले उहाँको कति कुराहरू हामीले हेर्दै गर्दाखेरि what's going on, like त्यति बेला या what happen, त्यति बेला के सुनिरहेको थियो हामीले होइन, कसरी सुनिरहेको थियो, जाँच भनेको थियो वचनले होइन, what was I doing भन्ने लाग्छ कि लाइक हुन्छ नि,
What happened?
या यो चाहिँ not only मैले अस्ति नै कहिले हामीले धेरै गफ गरेको विषय, यो चाहिँ not only Christian तर होल एभ्री रिलिजन्समा एब्युज हुने एउटा माध्यम हो क्या। गड चाहिँ मसँग ममा छ र ममा बोल्नु भयो भनेपछि नो वान can like त्यो हो भनेर अपोज पनि गर्न सक्दैन, हो नै भन्नुपर्ने हुन्छ लास्टमा गएर।
अपोज गर्नै सकिँदैन। ए
अनि त्यो भनेको चाहिँ डेन्जरस हो भन्छ क्या, किनभने धेरैजनाले त्यसलाई युज गरेर I mean अब या
एकदम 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 डेन्जर जोन।
अनि
सो त्यस्तो त्यसरी भन्यो भने चाहिँ अब खै अब त्यो प्रथा पनि आएको हो, कसले सुरु गर्यो होइन, समबडी स्टार्टेड, I mean होइन, यो त एकैताल त आएको
होइन दाइ, मलाई यस्तो पनि लाग्छ,
ए
हुँदै होइन, समबडी स्टार्टेड एन्ड त्यो फलो हुँदै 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 आएको छ।
होइन मलाई चाहिँ के लाग्छ भने अगुवा अथवा जोही पनि त्यसरी बोल्दै वचन बोल्दै हुनुहुन्छ, तपाईँलाई त्यस्तो आभास हुन्छ भने चाहिँ एकचोटि
डेफिनेटली।
Stop it, stop it.
please कतिचोटि चाहिँ म एज अ विश्वासी, म नर्मल विद्यार्थी भनौँ न, अब कि सिक्न आएको मान्छेलाई चाहिँ एउटा होपमा एउटा आशामा के लर्न गर्छु भनेर जाइन्छ होइन।
तपाईँले चर्च मण्डलीमा केही देख्नुहुन्छ, करेक्सन ल्याउनु पनि it's a good thing, भन्न भनेको छ नि त होइन, कोही गलत भइरहेको छ नि त भन्दा हुन्छ। तर I wanna pause क्या, त्यो कुरालाई चाहिँ म पज होइन पज चाहिँ किनभने फ्ल्याग गर्न चाहन्छु भने चाहिँ कतिचोटि चाहिँ तपाईँहरू वचन बोल्दै गर्दा हामीले सुन्दै गर्दाखेरि त्यो वचन चाहिँ कहाँ दौडिरहेको हुन्छ नि, जो एडिएचडी माइन्ड पनि हुन्छ नि, स्विङ पिङ खेलिरहेको हुन्छ क्या कहाँ गएर। अनि लास्टमा गएर चाहिँ के बुझ्यो भन्दा चाहिँ जस्ट तपाईँले चुड्किला भनेको मात्रै बुझेँ क्या मैले।
That's why I think हामीले त्यस्तै खालको अब I don't blame पहिलाको जति हामीले सुनेका सर्मनहरू होइन, अब हुन्छ आइतबारको सङ्गतिले मात्रै त हुँदैन वचन त।
हुँदैन हुँदैन।
तर अब तिमीले भने एक्सपोजिटरी हामीले पहिल्यैदेखि सुनिरहनु भयो, we will know so many scripture क्या,
राइट।
ए
त्यसरी गएको थियो भने जस्तो लाग्छ। जहिले पनि हामी चाहिँ
आइतबारकोमै मात्रै सीमित।
त्यो पनि धेरै ठाउँबाट बोलिन्छ नि त। अनि अब हामी फर इक्जाम्पल हामी एपिसोडहरू हेर्दा पनि त त्यो सिक्वेन्समा गएर हुन्छ त, थाहा हुन्छ नि त कहाँ सकेको छ भनेर।
राइट। स्टोरी
अब त्यस्तो त हुँदैन, चर्चको एक्सपोजिटरमा चाहिँ हुन्छ
सर्मन छ। राइट।
ए
कहाँसम्म टुङ्गेको छ भनेर होइन, हामी फेरि त्यहाँबाट पिकअप गर्दै जाने हो नि त। अनि त्यस्तो चाहिँ पहिल्यैदेखि नै हामीले सुन्ने त्यस्तो सुनिएको थियौँ भने चाहिँ maybe we know much more deeply जस्तो लाग्छ हुन्थ्यो जस्तो लाग्छ क्या।
अहिलेको भन्दा अलिक धेरै ज्ञान हुने थियो भन्ने कुरो हो। ए
तर it's not अब हुनैपर्छ भन्ने होइन, तर भए चाहिँ राम्रो
हुनैपर्छ भने तर
ए
मेरो लागि चाहिँ। त्यसरी जाने चर्चेसहरू छ भने you guys are blessed. त्यो चर्चेसमा
ए कतिवटाको प्रश्नको उत्तरहरू पनि हामीले त्यसमा चाहिँ अलिक पाउन सक्थ्यौँ कि जस्तो लाग्छ कि
once you done with that whole chapter हुन्छ कि बुक हुन्छ, त्यहाँदेखि क्युएनए गर्दा नि हुन्छ लाइक
बुक हुन्छ। ए
अनि Q&A भन्दाखेरि होइन दाइ, अब यो मैले चाहिँ एम्फसाइज गरिरहेको छु पास्ट थर्ड एपिसोडमा होला, मैले एम्फसाइज थर्ड हो कि सेकेन्ड एपिसोड, कतिचोटि हाम्रो मण्डली हुँदै कन्फरेन्सहरू हुँदाखेरि होइन यो ओपन हुन्छ नि आदान प्रदान, हामी आदर गर्छौँ तपाईँलाई, माया गर्छौँ, प्रेम गर्छौँ, we respect our pastor, we respect our elders होइन।
you know.
सँगसँगै the need that we have, the burning desires we have is we wanna ask questions होइन। What is our understanding as a whole? हामी नेपाली डिफ्रेन्ट डिनोमिनेसनका छौँ होइन, अब अहिले हामी धेरै भइसक्यौँ होइन, तर I have rarely seen क्युएनएमा होइन कसैले प्रश्नको चाहिँ उत्तर दिने क्या, लाइक होइन, not everybody is equipped, तर but there has to be somebody out there that could हुन्छ नि, maybe we should as a church होइन, मेबी क्युएनए कन्फरेन्स होइन, टके गयो, ओके we learn something क्या, this is the understanding भन्ने एउटा स्ट्यान्ड चाहिँ हुनुपर्छ लाग्छ क्या, because we're lacking, we have a burning desire and we are leaning on ChatGPTs होइन, we're leaning on AIs to learn things होइन, we're learning on YouTube गइरहेको छ। तर एज अ अर्गनाइजेसन होइन, अब I'm gonna drag a organization that I know personally and dearly, BNCA जान्छौँ नि त हामी होइन, सुन्छौँ वचनहरू धेरै सुन्छौँ, सिक्छौँ, एउटा जागृति आउँछ। तर यस्तो बिएनसिएको कन्फरेन्स हुँदै पनि सायद आउँदो दिनहरूमा हुन्छ होला होइन, प्रभु जान्नुहुन्छ।
होइन, पहिला धेरैवटा भएको हो।
तर ओपनली जस्तै म्यानको ग्रुपमा मात्रै गएर क्युएनए भइदिरहेको हुन्छ क्या, यता यता गएर किड्सकोमा मात्रै क्युएनए भइदिरहेको हुन्छ। Let's have a general Q&A, let's have people understand कतिवटा आइरहेको क्वेसनहरू क्या, what does that organization stands for, we wanna know this harsh truth,
होइन, I think
अब
सबैभन्दा राम्रो चाहिँ अझ कस्तो हुन्थ्यो भन्ने मलाई लाग्छ भन्दाखेरि चाहिँ लाइक मिडल अफ the कन्फरेन्समा चाहिँ क्युएनए नभएर क्युएनएको नै कन्फरेन्स भइदियोस् कि वुड बी मच बेटर भन्ने, you know what I mean?
right?
Like क्युएनएकै conference भइदियो भने चाहिँ कस्तो भने कुनै पनि के अरे कुनै पनि क्युएनएको कन्फरेन्समा चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि मेरो विचार मात्रै है यो चाहिँ, त्यसमा चाहिँ अब प्रश्नै मात्रै सोध्ने अनि प्रश्नको उत्तरहरू दिने क्या, लाइक इन्स्टेड अफ लाइक हुन्छ नि जस्तै अब 3 दिन भयो होइन, बिएनसीमा 3 दिन हुन्छ, अनि त्यस पछाडि वचनहरू सुन्यो, अनि 1 घन्टाको 2 घन्टाको मात्रै नभइदियोस् क्या के भने भन्ने चाहिँ मेरो विचार। किनभने कतिवटा डेप्थमा बोल्नुपर्ने कुराहरूमा, एन्सर दिनुपर्ने कुराहरूमा चाहिँ समय लाग्छ नै, एउटामै 15 मिनट लाग्थ्यो भने त, किनभने एकजना मात्रै प्यानल हुँदैन त्यहाँनिर, धेरैजना हुन्छ होइन त्यहाँनिर बोल्नको लागि, अनि हरेकजनाले 5-5 मिनटको आन्सर्स दिनुभयो भने 4-5 जनाको हुँदाखेरि त it's like 15-20 minutes गयो एउटा प्रश्नमा। There are so many people, होइन?
अनि म बाबुले किन भन्दै हुनुहुन्छ, मैले किन भन्दैछु भने चाहिँ how it is important to questions, research what we understand क्या। हामीले कसरी बुझेछौँ अनि why are we हुन्छ नि understanding this way and how are यो चाहिँ कहाँबाट आयो हुन्छ नि, यो कुरालाई चाहिँ हामीले बुझेनौँ होइन। अब एउटा जस्ट हावभाव मात्र भयो, हामी एकअर्कामा कन्फरेन्स गयो, कन्फरेन्स एटेन्ड गऱ्यो होइन, लास्टमा गएर के रिमेम्बर छ तपाईँलाई बिएनसीको, के तपाईँलाई रिमेम्बर छ भन्दा चाहिँ फुड खतरा थियो यार। What is that conference? I want question that, I want challenge that, किनभने as a group, as a body of Christ होइन, as a growing population in the US होइन, हामी एउटा भाइब्रेन्ट नेप्लिज कल्चर, नेप्लिज क्रिस्चियनहरू भइसकेका छौँ। त where have we gone हुन्छ नि, हामी कहाँ चाहिँ गइरहेका छौँ अनि कुन साइडतिर चाहिँ हामी कुन बाटोतिर चाहिँ गइरहेका छौँ कि हामी उँभो गइरहेको छौँ कि उँधो गइरहेको छौँ कि यस्तो भइरहेको छौँ। I think as a whole हामीले चाहिँ moving forward in the future मलाई चाहिँ के लाग्छ भने चाहिँ कतिवटा ट्रेन्डलाई पनि फलो गर्नुपर्छ क्या, इन अ वे, not अब संसारको ट्रेन्ड होइन होइन, तर कस्तो खालको ट्रेन्ड आइरहेको छ इन्फर्मेसनको नलेजको विषयमा होइन, हामी we need to adapt to this. हामी त्यो ओल्ड स्टाइलको होइन टपिकल वचनहरूलाई लिएर चुट्किला भनेर this and that भनेर वचनलाई मान्छेलाई एट्र्याक्ट गर्ने होइन क्या। We need to adapt to the trend to हुन्छ नि एउटा गोस्पल सुनाउने पनि त अब we have a different audience now. त्यो चाहिँ मेरो एउटा बर्निङ हुन्छ नि प्रार्थना पनि यो फ्युचरमा बेटर हुन्छ जस्तो लाग्छ।
बिएनसीमा चाहिँ म्युजिकल नाइट छ नि, यसलाई चेन्ज गरेर क्युएनए राख्नु पऱ्यो कि।
होइन के भने राखिरहेको छ बिएनसीले, मैले देखेको छु। तर स्पेसली मैले चाहिँ के देखेको भने हाम्रो नेपाली समुदायमा विभिन्न डिनोमिनेसन भन्दा मान्छेहरूलाई मन पराउँदैन, तर धेरै आफ्नो आफ्नो फरक फरक विश्वासहरू छ क्या।
होइन, लाइक
तर ठिकै छ भनेर हामी सबैजना हिँड्छौँ। You know, if you believe differently it's okay.
Trinity भन्छन् अनि
ट्रिनिटी मात्रै नभएर धेरैवटा टपिकमा होइन, धेरैवटा टपिकमा त्यो ठिकै छ भनेर हिँड्ने एउटा हाम्रो कल्चर छ क्या।
okay okay
तर त्यसो गर्नाले चाहिँ अब त्यो पनि ठिकै छ यो पनि ठिकै छ भन्ने खालको हो। अनि तर मैले देखेको चाहिँ म चाहिँ धेरै डिबेट हेर्छु क्या युट्युबमा, तर्कहरू गरेको र डिबेटहरू। अनि के भने चाहिँ कतिखेर लाइक मजाले इफेक्टिभ हुँदो रहेछ भन्दाखेरि ल एउटा विषयलाई लिएर एउटाले यसलाई मन एउटा यसलाई सहमत गर्छ, एउटाले सहमत गर्दैन होइन। उनीहरूको एउटा फर्मल डिबेट हुनु पऱ्यो होइन, दुईपट्टि राखेर उहाँको प्रेजेन्ट गर्नु पऱ्यो, उहाँको प्रेजेन्ट गर्नु पऱ्यो होइन।
So you're saying
30-30 minute अथवा 15-15 मिनट, अनि आफ्टर that cross examination गर्नु पऱ्यो दुईपट्टि होइन। अनि आफ्नो लास्टको कन्क्लुड, यो एउटा फर्मल डिबेट गर्ने एउटा तरिका छ जो चाहिँ युएसमा टन्नै देखिन्छ, त्यो युट्युबमा गएर नि हेर्नु। अनि आफ्टर that चाहिँ अडियन्सले सुनिरहेको हुन्छ नि त, त्यो होल पिक्चर सुनेको हुन्छ नि त, and then you can ask the question क्या। अब हामीले बिएनसीमा क्वेसन राख्यो भने के को विषयमा सोधौँ सोधौँ क्या, होइन, it's a big like big topic हुन्छ ल, के को सोध्ने, कहाँ
okay, that makes sense.
भास्ट।
कहाँको टिपिन्छ क्या।
त्यही भएर क्युएनएको मात्रै कन्फरेन्स भयो भने चाहिँ you could like name it नि त, ओके यसको लागि मात्रै कन्फरेन्स क्युएनए भन्ने टाइपले के,
त्यो पनि हो। स्पेसली नेपालीमा पनि अब पछाडि भएछ भने डिबेट्स भनेको चाहिँ it's a very good way to healthy discussion and what you believe and why you believe, अनि त्यसको लागि आफू स्ट्यान्ड किन हुने भन्ने विषयमा हो क्या।
healthy discussion. Yeah yeah
तर हाम्रो जगत नेपाली जगतमा चाहिँ त्यस्तो छैन। अब उहाँले विश्वास गर्यो भने ठिकै होला भनेर हामी it's debate भनिसक्दा अथवा क्वेसन सोधिसक्दा हरेक कुराको विषयमा यसलाई त्यसरी राख्यो भने चाहिँ हामीलाई अपोज गर्यो, यो अफेन्ड भयो भन्नेतिर गयो भने चाहिँ भेरी रङ हुन्छ जस्तो लाग्छ।
yeah
किनभने अहिले तिमीहरूले पनि गएर युट्युबमा हेर्नु, डिबेटहरू हेर्नु, लास्टै राम्रो राम्रो डिबेटहरू हुन्छ क्या। अनि त्यो भनेको चाहिँ साँच्ची नै स्ट्यान्ड रहेको र केमा विश्वास, मैले के विश्वास गर्छु र किन विश्वास गर्छु भन्नेमा मजाले फाइट भन्नाले स्ट्यान्ड रहेको देखिन्छ क्या।
yeah
ताकि फ्लोरहरूले पनि मैले के बुझिरहेको छु त्यही बुझिरहेको हुन्छ नि त। तर गोलमालको छ क्या हाम्रोमा चाहिँ, सल्लाह खाला छ, लाइक त्यो पनि ठिकै छ यो पनि ठिकै छ होइन।
एकअर्कालाई प्रेम गरौँ।
तर प्रेम भन्नाले उहाँले विश्वास त्यो चाहिँ अलिकति गलत इन्टरप्रेट गरे जस्तो लाग्छ। अब दूर दूर गरेको होइन, उहाँले जे विश्वास गर्छ म नगर्नु पाउँछु क्या, मैले जेमा म कन्भिक्सन या म केमा कन्भिक्सन छ ऊ नहुनु पाउँछ क्या, तर हुनैपर्छ भनेर हामीले जोड दियो भने चाहिँ अब त्यो गाह्रोतिर जान्छ।
Disagreement. Definitely.
तर म किन कन्भिक्ट छु र म केमा स्ट्यान्ड रहन्छु भनेर एक्सप्लेनेसन दुईपट्टिबाट गऱ्यो भने राम्रो हुन्छ जस्तो
Yeah, I think
जस्तै
लाग्छ।
हाम्रो
अनि अडियन्सहरूले Q&A गर्न सक्छ।
तिमी बोल्दै भयो नि है, हाम्रो नेपालीमा चाहिँ यो एउटा भावलाई चाहिँ सबैजनाले बुझ्नुपर्छ जस्तो लाग्छ क्या। जस्तै हामीले होइन, तिम्रो र मेरो बुझाइ डिफ्रेन्ट भयो अरे, अनि ओके तिमी त्यस्तो बुझ्छौ भने मेरो चाहिँ त्यो बुझाइ छैन भन्दाखेरि चाहिँ मैले तिमीलाई प्रेम नगरेको भन्ने कुरोमा चाहिँ हामीले यसलाई चाहिँ यो हाम्रो हेडबाट चाहिँ निकाल्नुपर्छ जस्तो लाग्छ कि। अनि बिस्तारै प्र्याक्टिस गर्दै होइन।
बरु ओके त्यसरी बुझेको रहेन, मैले त्यसरी बुझेको छैन, लाइक how do you त्यो कहाँबाट गेट, अघि तिमीले भनेपछि त्यो चाहिँ कहाँबाट आयो भनेर we can go to the बाइबलको।
वचनको भाव त झन् अझ कस्तो छ भने यदि तिमी तिम्रो के अरे दाजुभाइलाई प्रेम गर्छौ भने त होइन, उसलाई साँच्ची नै त्यो परमेश्वरको सत्य कुरोहरूलाई चाहिँ देखाउने प्रयास हुन्छ नि त जहिले पनि होइन।
अभियसली
त्यही नै हो कि लाइक जब पनि तिमीले परमेश्वरको बारेमा सत्य जानेको छ तर पनि तिमीले के अरे उसलाई चाहिँ भन्दैनौ भने चाहिँ त्योभन्दा के भन्छ त्यो माया नगरेको कुरो के होला र अरू होइन। परमेश्वरको सत्य नै उसलाई पनि बुझाउने खोज्नु भनेको चाहिँ त्यसलाई चाहिँ झन् धेरै परमेश्वरको प्रेमले चाहिँ अझ धेरै बाँध्छ जस्तो लाग्छ क्या।
मलाई चाहिँ के लाग्छ भने नि दाइ, प्रेम होइन, सद्भावना, आधार हुन्छ नि अरू मान्छेलाई गर्ने हुनुपर्छ एकअर्कामा होइन।
अभियसली
अनि तपाईँले भन्नुभएको थियो नि, तपाईँले के कुराले चाहिँ मेक सेन्स गर्छ होइन, सत्यता तपाईँले बुझेको छ एउटा एब्सोल्युट ट्रुथलाई, अनि तपाईँ कन्भिक्ट भएको छ भने you're convicted on whatever you learn, whatever you heard, that's your बुझाइ, त्यो तपाईँको विश्वास, त्यो तपाईँको धारणा त्यो छ होइन, त्यसरी जिउनुहुन्छ तपाईँ भने we could still get along होइन त। सत्यतालाई तर क्लियर कट चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या।
हो।
कतिवटा चाहिँ हामी ग्रे एरियामा भएर चाहिँ स्यालो वाटरमा मात्रै हिँड्ने होइन, अनि we're not willing to tackle the big seas and oceans क्या।
yeah त्यो भएर डिबेट्स अब यहाँनिर धेरै ठुल्ठुलो स्कलर्सको डिबेट्सहरू हेर्दा चाहिँ त्यहाँ मात्रै देखिन्छ क्या, लाइक कस्तो ठुल्ठुलो अब एट्याक गर्ने आफूले आफ्नो फेथमा, अरूले के गर्छ र होइन, अरू अरू व्यक्तिहरूले त त्यो रिस मात्रै देखाउँछ क्या, तर इन्टलेक्चुअली चाहिँ त्यो डिबेटमा चाहिँ निकाल्छ क्या, साँच्चै नै हो त भन्ने खालको बनाउँछ। तिमीहरूले हेऱ्यो भने हो ओके डरै आयो होइन, आफूले विश्वास गरेकोमा अलिकति राम्रै आयो। अनि यसलाई चाहिँ हाम्रो विद्वानहरूले भनौँ न, क्रिस्चियन फेथलाई बोकेको व्यक्तिहरूले कसरी एन्सर दिँदो रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ क्या। अनि त्यो चाहिँ भाइटल इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ, किनभने त्यो हामीलाई थाहा छ भने अहिलेको त जेनेरेसनै के छ भने त्यो त अरू अनबिलिभर्स अथवा विश्वास नगर्नेहरूले नि त्यस्तै हेरिरहेको हुन्छ नि त, अनि हामीले हेरेको हुँदैनौँ, अनि तिनीहरूले क्वेसन राखेको हामीलाई राख्दैन, हामी सक्दैनौँ क्या भन्नु, हामी त्यो पेजमै हुँदैन क्या। एउटा पेजमा कसैले क्रिस्चियन फेथलाई एगेन्स्टमा जान्छ र मन पराउँदैन भने त उनीहरूले नि त खोजिरहेको हुन्छ नि त, यस्तो स्ट्रङ पोइन्ट खोजिरहेको हुन्छ नि त होइन। अनि त्यो स्ट्रङ पोइन्ट त्यस्तैमै स्कलर्सहरूकै हेरिरहेको हुन्छ, लाइक स्ट्रङ पोइन्टहरू यिनीहरूलाई सोद्धाखेरि के भन्दो रहेछ भन्ने। अनि त्यहाँनिर पनि हाम्रो विद्वानहरूले पनि राम्रो राम्रो एन्सरहरू दिनेहरू सुन्यो भने चाहिँ त्यस्तो आयो भने एन्सर दिन सकिन्छ।
एन्सर के पनि हुन्छ भने नि दाइ, जस्तै तपाईँ अघि भनिरहेको थियो नि, तपाईँ र म केही आर्ग्युमेन्टमा जानु छ भने होइन, तपाईँको विश्वास के छ, तपाईँले के कुरामा विश्वास गर्दैन, मैले के कुरामा विश्वास स्ट्रङली छ मेरो र म को कुरामा विश्वास गर्दैन, त्यो एकअर्कामा हुन्छ नि, हुनुपर्छ पनि होइन। अब त्यो सन्दर्भमा, अब यो क्युएनएको सन्दर्भमा कसै पास्टरले चारजना पास्टर अगाडि प्यानलमा छ, अनि एउटा पास्टरले यो भन्दैछ, अर्को पास्टरले यो भन्दैछ, अर्को पास्टरले यसो भन्दैछ भने हामी त विभिन्न मण्डलीको मान्छेहरू गएका हुन्छौँ कन्फरेन्समा, राइट? दोधार चाहिँ के हुन्छ भने होइन, what I never नि मेरो पास्टरले यो यस्तो विश्वास गर्छ भन्ने खालको पनि हुनसक्छ हो क्या नि त। एउटा Hypothetical scenario हामीले सुनिरहेको छौँ नि त होइन।
You never know, yeah.
कोही पास्टरले आफ्नो पास्टरले भन्दा अर्को पास्टरले मेड चेन्ज गराउनु पनि सक्छ त्यही एउटै टपिकमा पनि।
Yeah. Yeah.
तर कतिचोटि चाहिँ यस्तो पनि हुनु भएन कि यो खालको भइहाल्यो फ्युचरमा भने चाहिँ I agree with this, हुन्छ नि, उहाँले भनेको ठिकै छ, या that's my belief भन्नु नि, ओके, that's सान्दर्भिक हो भन्नु मिल्यो।
If you really convict, उसले भनेको र आफूले भनेको बुझ, तर बोलिरहेको छैन भने you have to talk about it.
If you convict, right. तर कतिचोटि चाहिँ we wanna avoid controversies, we wanna है मान्छेलाई हाम्रो विश्वासलाई हामी दोधारमा हाल्छौँ। यो हो त्यो चाहिँ प्रब्लम हो क्या दाइ।
या त्यही त भनेको त साला खाला छौँ क्या हामी चाहिँ। इभन दो म त्यसमा एग्री छैन, चुप लाएर बस्छ। You don't wanna make, अब यो चाहिँ भनेको त्यहाँ निकाल्यो भने उसलाई इन्सल्ट गरेको, उसको एगेन्स्टमा गएको देख्छ भनेर मान्छेहरूले चुप लाएर बस्छ। तर त्यसले त कस्तो ठुलो प्रभाव पारिरहेको हुन्छ सुन्नेहरूलाई।
राइट।
त्यो त धेरै अडियन्स हुन्छ, धेरै सुन्नेहरू हुन्छ, ए यस्तो पो हो भनेर भित्री कन्भिक्सन उसको हृदयको उसलाई कसलाई थाहा हुन्छ अरूलाई, यो त मलाई, म चाहिँ यो विश्वास गरेँ तर म भन्दिनँ भन्यो भने त। तर एउटा ठुलो दासले, अब प्रभुको दासले भनेको हामी बोल्दा पनि रेस्पोन्सिबिलिटी छौँ अरे, नबोल्दा पनि
नबोल्दा रेस्पोन्सिबल
नबोल्दा नि रेस्पोन्सिबल।
रेस्पोन्सिबिलिटी छौँ क्या। सो त्यो यसो विचार गर्दाखेरि हामी देखेर पनि जानेर पनि भनेनौँ भने चाहिँ त्यहाँ दुईपट्टि यो धर छैन क्या, बोल्दा पनि धर छैन, नबोल्दा पनि धर छैन।
छौँ। दुईपट्टि नै भेट्छ हामीलाई।
सो राइट कुरा भन्नु पऱ्यो।
त्यस्तै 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 भाव वचनमा नि छ जस्तो लाग्छ मलाई कहीँनिर। I do not know exact कहाँनिर भनेर होइन।
दुई धारे तरवार भनेको नि त्यो छेउछ जस्तो लाग्छ क्या।
अर्को चाहिँ मैले के भन्नु खोजेको भने वचनमा कहाँनिर छुवाउँछ त्यस्तै त्यस्तै भावमा भन्दाखेरि चाहिँ कहाँनिर यसरी लेखिएको छ कि कुनै पनि अत्याचार भइरहेको ठाउँमा तिमीले त्यसलाई चाहिँ नबोलिकन सुहारले हुन्छ नि, त्यसलाई चाहिँ अनिन्दा गर्नुलाई हुन्छ नि, त्यसलाई चाहिँ अत्याचार भइरहेछ but you just walking away instead of हुन्छ नि त्यसलाई केही के भन्छ अप्रोच गरेर केही त्यसमा भाग लिनुको साटो चाहिँ you just ignoring and just living के। अनि त्यो पनि पाप हो, त्यो पनि परमेश्वरको वचनको चाहिँ एगेन्स्टमा हो भन्ने भाव चाहिँ मैले कहाँनिर सुने अरू पढेँ जस्तो लाग्छ क्या वचनमा, एक्ज्याक्टली थाहा भएन। तर जस्तै अब तिमीले भने जस्तै अब कुनै पनि कुराहरू चाहिँ रङ प्रिच हुँदैछ भने चाहिँ होइन, रङ होइन अनट्रुथ होइन, बाङ्गो जाँदैछ भने चाहिँ त्यो कुरा या अनबिब्लिकल हुँदैछ भने चाहिँ हामीले चाहिँ पोइन्ट आउट गरेर not in front of all the people होइन, तर सुटुक्क गएर होइन, not only like हुन्छ नि त्यो एउटा अफेन्डेड भएर पनि होइन, तर मैले चाहिँ यसरी बुझेको छु त, तपाईँले कहिले यस्तो प्रकारले बुझ्नु भएको छ, हेर्नु भएको छ, सोचेको छ कि छैन होइन भन्ने प्रकारले डिस्कस गरेर त्यसलाई चाहिँ एउटै भावमा आउनु चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन जस्तो लाग्छ कि।
अनबिब्लिकल। या ओके, सो त्यहाँ पुग्यो नि त होइन। तर उसले भने अह म यही प्रचार गर्छु, यो मैले विश्वास गरेको छु भने के भन्छ
गिभ मी the के भन्छ कसरी चाहिँ सपोर्ट चाहिँ दिन्छ।
उसले दिन्छ, के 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 दिन्छ, तर यताको चाहिँ त्यो
यो यसमा चाहिँ I think मैले पनि किन भनिरहेको छु त्यो नभनिकन अब जस्तै तपाईँले झुट बोल्नुभयो, तपाईँले झुटो शिक्षा बाँड्नुभयो, म त भन्नु मिलेन फेरि होइन।
भन्दैन। भन्दैन।
मेरो चाहिँ बुझाइ यस्तो यस्तो छ होइन, अनि उसको ज्ञान पनि त मैले बुझेरै त पोइन्ट आउट गरिरहेको छु नि।
फर इक्जाम्पल मैले
हो,
तपाईँको यो ज्ञान चाहिँ होइन यस्तो प्रकारले गइरहेछ है होइन, यस्तो प्रकारले पहिलाको मानिसहरूले नि यसरी झुटो शिक्षाहरू चाहिँ यसरी बाँडेका छन् भनेर चाहिँ उसलाई पनि एक्सप्लेन गर्नु चाहिँ पर्छ नै।
त्यही त म त्यो भन्दै भन्दै पनि नो।
तिम्रो लागि प्रार्थना गरिदिन्छु,
अब यस्तो यस्तो हुन्छ।
अब त्यतिखेर के गर्ने?
प्रार्थना गरिदिन्छु भनेर।
Do you expose him or do you okay छोडिदिने?
I don't know. No, expose I don't know कसरी एक्सपोज गर्ने होइन, तर we should meet like often भन्नु चाहिँ I think अब त्यो मान्छेको रियाक्सन अब पनि हेरेर हुन्छ हुन चाहिँ होइन।
So what you think, like अहिले कतिवटा इन्टरनेटहरूमा अब अमेरिकन कल्चरमा चाहिँ एक्सपोज गर्छ झुटो शिक्षाहरूको। Do you think that's a wrong to do, like saying like उनीहरूले गरिरहेको रङ हो भनेर उनीहरूलाई कन्फ्रन्ट
expose शिक्षालाई चाहिँ कन्फर्म गर्नै पर्यो।
मेरो
गर्दाखेरि पनि उनीहरूले एक्सेप्ट गर्दैन, उनीहरूले त्यही लिइरहन्छ, त्यो हाम्रो यो भनेर लिन्छ भने what you gonna do भन्ने कुरो क्या।
यस्तो लाग्छ क्या दाइ। अब
अब त्यो त अब झुटो शिक्षामा ऊ स्टिक हुन्छ भने त हामीले अब पब्लिकमा आएर मान्छेले झुटो बोल्दैछ भन्दा पनि त्यो एउटा शिक्षाको बारेमा चाहिँ हामीले प्रचार गर्नु नै पर्छ, किनभने यो मान्छेले यसरी प्रचार गर्छ भने होइन त्यो चाहिँ झुटो हो है, यो चाहिँ सत्य हो,
अब यस्तो यो चाहिँ
एक्सपोजै हो नि त त्यो त।
एक्सपोज हो।
दाइ म
अब काइन्ड लाइक खासै चाहिँ अब यो इन्टेन्ट यो होइन, तर त्यो मान्छेलाई नराम्रो देखाउने होइन, तर के
दाइ यस्तो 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 हुनुपर्छ।
Yeah, it's not the what he preaching is wrong भन्ने
अरे मेसेजलाई चाहिँ हामीले
म
विषयमा
जस्तै अब एक्सपोज गर्ने भनेदेखि कस्तो हुन्छ भने त्यो मान्छे अब मान्छेलाई भन्ने होइन, तर मेसेजलाई चाहिँ एक्सपोज गर्ने कुरो हो।
उसको I see.
म चाहिँ के लाग्छ भने नि दाइ
You know what I mean?
तर
त्यसको साथसाथै मान्छे नै आउँछ।
Let me pause. मलाई चाहिँ के लाग्छ भने होइन, नेपालीमा ठाडो भाषामा भन्छ नि, मायाले संसार थाम्दैन भन्छ नि, बिब्लिकली होइन, यो भनाइ छ नि त होइन।
ओके
कतिचोटि चाहिँ I love you, I want you to do better होइन, तपाईँको लागि प्रार्थना छ, गलत शिक्षा छ भने कन्भर्सन भइसकेपछि आउने पावर पोइन्टमा लगाएर चाहिँ यो यसरी विश्वास गरिन्छ, यो विश्वासी बाइबलले सिकाउँछ भनेर we need to be able to point that out. Harsh truth हो, पोल्छ होइन, त्यसले मान्छे बोलिँदैन होला, तर त्यो कुन व्यक्तिलाई चाहिँ करेक्ट गरिँदैछ नि, त्यो व्यक्ति कतिचोटि चाहिँ ओके I am wrong भनेर एडमिट गर्ने पनि सक्नु हुनुपर्छ क्या।
त्यही त नगरे पाप।
यदि नगर्ने छ भने होइन,
या
you will face the म अल्टिमेटली
किनभने किन म किन गर्दैन भन्ने कतिजनाले गर्दैन भन्ने चाहिँ नि, सबैले गर्दैन भन्दैन, धेरैजनाले गर्दैन।
अल्टिमेट
किन गर्दैन भन्दाखेरि लाइफ टाइमै उनीहरूले त्यो प्रिचिङ गरेर आएको हुन्छ होइन।
राइट।
एन्ड त्यत्रो लाइफ टाइममा प्रभु ठुलो मिराकल्स अनुग्रह त्यो मान्छेको मिराकल्स भयो भने मात्रै उसले रिपेन्ट गर्छ लास्टमा
अब let's go back to के अरे पहिलो पिटर लाइक 3 को अघि 15 र 16मा पढ्यौँ हामीले, त्यहाँनिर कुरा गरेछ नम्रता।
गएर। या
अब नम्रता त भएन नि त त्यहाँनिर त, किनभने ए जस्तै अब कस्तो होइन एक्सपोज गर्दा होइन, कसैले पनि तपाईँ झुटो हो भनेर एउटा सत्य वचन चाहिँ खुवाउनु खोज्दैछ भने कतिको नम्रताले मैले लिइरहेको छु होइन।
एक्सपोज गर्दा वा यस्तो छ। ओके
जब पनि हामी परमेश्वरको वचनमा चाहिँ त्यो नम्रतामा हामी जान्छौँ भने जहिले पनि हामी सत्यलाई नै खोज्ने हाम्रो इन्टेन्ट हुन्छ नि त।
होइन, जस्तै कोही व्यक्तिलाई हामीले अब कन्फ्रन्ट गरेर यो चाहिँ रङ होला भनेर अथवा यो रङ हो है भनेर हामीले भन्दै गर्दाखेरि या उनीहरूले त्यो अघि बोल्यो भने जस्तै या अब नम्रतामा आएर अथवा ओ होला हो रहेछ भनेर उनीहरू रिपेन्ट या उनीहरूको रिपेन्ट गरेर प्रभुमा फेरि त्यो शिक्षालाई नबाँडेर राम्रो शिक्षा प्रभुको बिब्लिकल शिक्षालाई लिएर आयो भने त्यो फाल्टै कुरो
ए खोज्ने जिज्ञासा हुन्छ नि उसको। ए जस्तै अब मर्मनलाई हेर्ने भने there are so many people होइन, जो चाहिँ मर्मनमा पहिला हिँड्थे भने पछि ट्रुथ बाँड्ने मानिसहरूसँग कन्फ्रन्ट भएको कारणले गर्दाखेरि they रिपेन्ट अनि साँच्चै नै परमेश्वरको सत्य वचनलाई बुझेर चाहिँ अनि त्यसमा हिँड्नेको हामी इक्जाम्पल चाहिँ देख्छौँ।
आउँछ।
I cannot give you the name but मान्छेहरू छ होइन।
छ छ छ।
म चाहिँ
अनि हामी
तर मैले डिग डाउन तल गर्नु खोजेको चाहिँ जो व्यक्तिहरूले मैले अघि भने नि, I think rare केसमा मात्रै मान्छेहरूले, किनभने उनीहरूले
यसलाई
नेपालीमा चाहिँ त्यस्तो हुन्छ,
नेपाली न होल संसारमै, किन भन्दाखेरि उनीहरूले लाइफ टाइम प्रिचिङ गरेर आएको हुन्छ अनि त्यत्रो प्रिचिङ गर्दा लास्टमा आएर यो रङ कसैले भन्छ भने कसले मान्छ, त्यो प्याट्टकै मान्दैन।
म चाहिँ यसलाई
अनि त्यो गर्दा चाहिँ इभन त त्यो wrong like true wrong like clearly wrong देख्दा पनि उनीहरूले त्यसलाई बोकेर जान्छ क्या।
खतरै।
किनभने because reason के छ भने उनीहरूको होल लाइफमा त्यसलाई प्रचार गरेर आएको क्या।
दाइ मलाई चाहिँ यस्तो लाग्छ यो विषयमा होइन,
अनि त्यस्तो व्यक्तिहरूको चाहिँ अब हामीले नाम काटेर बाइबलमा पनि छ भन्छ, नाम काटेरै बोल्दा नि केही हुँदैन, यिनीहरूले चाहिँ झुटो शिक्षा बाँड्छ भनेर।
यस्तो यस्तो अब
किनभने भन्दै भनेन भने कसरी थाहा हुन्छ त्यहाँको त्यो अडियन्सहरूलाई।
हो, मेरो चाहिँ दाइ यसमा भ्यू पोइन्ट चाहिँ के छ भने नि, के लाग्छ भने कतिचोटि चाहिँ we need to speak up होइन, कतिचोटि हामी बोक्रे भइरहेको हुन्छौँ क्या, त्यो बाहिर बाहिर बारको कुरा मात्रै हुन्छ नि, ट्रीको भित्रको कुरा होइन, बाहिर बाहिरको कुरा। यहाँ रोमीको पुस्तकले के भन्छ नि, प्रेमको बारेमा we love you होइन एज अ ब्रदर, तर सत्यताको विषयमा we disagree. यहाँ मैले रोमीको 9:12-9 हेरिरहेको थिएँ क्या, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह भनेछ नि त होइन। भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूभन्दा अरूलाई आदर गर। अब आदर गर्ने कुरालाई भनेर, तर कुन खराब हो नि त, जुन कुरा खराब छ भने त्यसलाई घृणा गर भन्छ नि, if it's wrong thing होइन।
या बाइबलमा त्यो ब्यालेन्सले नै हेर्नुपर्ने हुन्छ हरेक कुरालाई। जस्तै त्यो ट्रुलाई ट्रु नै भन्नुपर्छ, फल्सलाई फल्स भन्नुपर्छ, सहीलाई सही नै भन्नुपर्छ, गलतलाई गलतै भन्नुपर्छ भन्ने कुरोहरू छ।
राइट राइट।
इन अ सेम टाइम त्यो एउटा हम्बलमा त्यो मान्छेहरूलाई भन्नै पर्ने हुन्छ, तर उनीहरूले चाहिँ त्यसलाई नै लिएर गएको गर्छ कि त्यस्तो केसमा भन्नु मात्रै खोजेको।
अनि मेरो मनमुटाव हुन्छ दाइ। अनि यहाँ चाहिँ कस्तो खालको मनमुटाव हुन्छ भने चाहिँ एउटै मण्डली पनि भाँडिएको देखेको छौँ क्या हामीले धेरैचोटि होइन, इक्जाम्पलहरू कतिचोटि चाहिँ।
अभियसली
That is why नेपालीको बिचमा अब डक्टरको कुरा नगर तिमीहरूले मण्डली बाँड्नेछौ भन्ने त त्यहीँबाट आएको हो नि त।
अनि
फेरि त्यो डक्टरकै कुरा नगर्ने भने अर्को भाषामा डक्टर भनेको तर्सिन्छ नेपालीहरू त खासै गरी भन्नुपर्दा होइन।
अनि
अब किन भन्दाखेरि शिक्षा हो अर्को कुरो त, अनि हरेक चर्चमा शिक्षा बाँड्छै बाँड्छ, अनि त्यो शिक्षा बाँडिरहेकोमा अब त्यो नमिल्नु समहाउ अलिअलि मिलिरहेको तर भित्री भित्री त्यो जुझिरहेको हो जस्तो देख्छौँ।
अब
अब अनि डक्ट्रिन चाहिँ कुरा नगराउनु, हरेक चर्चमा डक्ट्रिन्सको टिचिङ हुन्छै हुन्छ, केलाई मान्ने केलाई नमान्ने भन्ने।
दाइ।
एउटा अर्सीले भने साह्रै मनपर्छ, अब यो हरेक क्रिस्चियन चाहिँ के अरे भन्दाखेरि हामी यो मात्रै विश्वास गर्छौँ भन्नु मात्रै होइन अरे क्या, हामी के के विश्वास गर्दैनौँ भन्ने पनि हो भन्छ क्या विश्वासीहरू। ट्रु बिलिभर चाहिँ के अरे भन्दाखेरि म यो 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 विश्वास गर्छु र यो यो विश्वास गर्दिनँ भन्नु, विश्वास नगर्ने पनि कुरो भन्नुपर्छ भन्छ क्या।
अब कतिचोटि अब हामीले सुन्दै गर्दाखेरि यो सुन्ने हेर्ने दर्शकहरूले यी भाइहरू को नि हो र नाथेहरू भन्छन् होला होइन, तर हार्स रियालिटी चाहिँ के हो भने चाहिँ वेयर टु एफ्रेड क्या to even touch it or dig it हुन्छ नि, like to talk about this. हामी डराउँछौँ क्या यो मण्डली फाटिन्छ भन्ने, मण्डली फाटिन्छ भन्ने कुरामा। अब यही सन्दर्भमा के एड गर्न चाहन्छु भने कतिचोटि हामी चर्च नेपाली मण्डली वृद्धि हुँदै गइरहेको छ, वृद्धि हुँदै गइरहेको छ, एउटा चर्च फुटेर 100वटा पिस भएको छ होइन, that's not वृद्धि। एउटा चाहिँ धेरै फुटेको छ नि बिलाउँदै गएको छ क्या। How are we looking at the growth होइन? अब त्यो हामी स्टकको मार्केटमा पनि हुन्छ हेर्छौँ नि, एउटा एउटा स्टक चाहिँ फारेर थोरै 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 हुन्छ होइन, त्यो एउटा भ्यालुलाई चाहिँ स्प्लिट हुन्छ नि। म अब मार्केटमा तुलना गर्नु खोजेको त होइन, तर त्यो स्टक स्प्लिट हुँदा पनि त्यस्तै हुन्छ क्या, एउटा स्ट्रङ स्टक चाहिँ फारेर एक्सेसिबल हुन्छ भनेर चाहिँ हाम्रो सोचाइ छ
मार्केट नबनाऊ होइन।
होइन। मार्केट नबनाऊ होइन, मैले चाहिँ भनेको ओ अहिले चाहिँ त्यो
ए चर्चलाई मार्केट नबनाऊ, अप्सन छ yeah, you can go which church you wanna go man, you have like 5 or 6 church in a small city.
अनि बाँडिएर दाइ एउटा राम्रो चर्च, ठुलो चर्च थियो भने राम्रो फल्दै फुल्दै गइरहेको थियो भने त्यहाँनिर बिचमा एउटा निक्ल्यो क्या उग्रवादी होइन, specifically not directed to anybody होइन। अनि हामी चाहिँ एउटा भ्रममा छौँ जस्तो लाग्छ क्या मेरो बुझाइमा चाहिँ, मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ, मेरो ओपिनियनमा चाहिँ तपाईँ एग्री गर्नुपर्छ, डिसएग्री गर्नुपर्छ भन्ने होइन। एउटा मण्डली फुटेर धेरै मण्डली भयो अनि ओहो कति वृद्धि भयो, तर म चाहिँ त्यसलाई वृद्धि जस्तो देखिरहेको छुइनँ अहिले। हामी सानो सानो हुँदै हराइरहेका छौँ क्या कतिचोटि।
बट
अनि त्यही चर्चहरू चाहिँ मेन चर्चसँग कनेक्ट हुनुको लागि खोजिरहनु भएको छ, which is a good thing.
Well, अब
त होइन, म बोलिहाल्छु, तर पनि मलाई चाहिँ अन्डरस्ट्यान्डिङै लाग्छ है, किनभने हामी जसरी क्याम्पमा हामी बसेका थियौँ अनि आफ्नो आफ्नै के अरे क्याम्पमा आफ्नो आफ्नै सेक्टरमा होइन, र आफ्नो आफ्नै टोलमा चाहिँ आफ्नो आफ्नै किसिमको बुझाइहरूको मण्डलीहरू थिए र अनि उहाँहरू वहीँ त्यही आधारमा नै सेवाकै गइरहेको थिए। उहाँहरू यहाँ युवास आउनुभयो विभिन्न ठाउँमा होइन, जुन चर्च छेउमा छ त्यही चर्चमै गए सुरुमा होइन, गए। अनि त्यस पछाडि उहाँहरूको मण्डलीको के अरे मानिसहरू अरू पास्टरको सेवाकै फेरि छेउमै हुँदैछ भने त त्यसरी गएको छ। तर प्रब्लम चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ के अरे यो सट्टै आउने अनि मण्डलीको मान्छेहरूसँग छुटुक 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 गफ गर्ने अनि भड्काएर लाने, त्यसमा चाहिँ प्रब्लम हो क्या। तर सुरु सुरुमा हामीले मण्डली धेरै फाँडिएको चाहिँ मेक सेन्स पनि गर्छ कति ठाउँ, किनभने they want like हुन्छ नि सेम चर्च नेपालमा जुन एटेन्ड गरेको थियो त्यही चर्चमै एटेन्ड गर्ने भन्ने एउटा विचारहरू हो होइन, त्यसमा it's okay. तर त्यहाँदेखि
त्यो चाहिँ बहाना मात्रै हो जस्तो लाग्छ मलाई।
कतिलाई अब कतिजना गएनन् पनि, तर धेरै जसो चाहिँ त्यसरी फाडिएको छ है, त्यसरी छुटिएको छ। र अर्को आधी धेरै चाहिँ त्यही अब आउने एकजना आउने अनि सुटुक सुटुक हुन्छ नि, यो पास्टर ठिक छैन होइन, लेट्स हाम्रै आफ्नै बनाऊ भन्ने टाइपले छुटेको छ। अब कति चाहिँ साँच्ची नै के अरे सत्य वचनहरू बुझेको कारणले गर्दाखेरि, शिक्षाको कारणले गर्दाखेरि छुटेको छ। अनि त्यसले त्यो चाहिँ अब नेपालीहरूले दिएको छ, अब धप्पा एउटा दिएको के हो भन्दाखेरि डक्टरको कारणले छुट्यो भन्ने कुरोहरू छ।
तर
अनि I think यदि फल्स टिचिङ
I म चाहिँ त्यसमा चाहिँ अलिकति मलाई त्यसमा चाहिँ चित्त बुझ्दैन। अब जस्तै डक्ट्रिन्सले छुट्टिएको चाहिँ कमी मात्रामै छ जस्तो लाग्छ, सबै सेल्फ पर्सनल इस्युहरूले छुट्टिएको जस्तो लाग्छ मेरो चाहिँ।
धेरै धेरै धेरै
इगोले इगो पनि
मेरो चाहिँ
एभरेजदेखि धेरै।
छ क्या त यहाँ, like I could do better than that pastor.
yeah I don't think they are talking about like के को विषयमा चाहिँ ल मिलेन अरे। अब हुनु चाहिँ स्टाइल्सहरू भन्छ है, लाइक प्र्याक्टिस गर्नेहरूमा चाहिँ छ हाम्रो चर्चेसहरूमा, कसैले कसरी प्र्याक्टिस गर्छ, कसैले कसरी प्र्याक्टिस गर्छ। तर शिक्षामा त्यति साह्रो अब मिल्दैन भने do you guys ल को yeah do you talk about it, के हो यो विषयमा?
Did you guys talk about it?
के कुरामा चाहिँ डिसएग्रिमेन्ट हो, राइट?
यो मिल्दैन भन्दै छुट्टिँदै गयो भने त गाह्रो भयो नि त होइन। तर ल नमिल्दैन यो चाहिँ के हो, Let's go, let's dig down.
Let's come together and then let's understand.
Yeah, dig down. Yeah.
यहाँ त फर्स्ट पर्सनबाट पनि सुनिँदैन क्या खबरहरू, लाइक थर्ड पर्सनबाट मात्रै सुनिन्छ कि ओके यो कारणले गर्दा चाहिँ छुट्टिएको अरे भनेर सुनिन्छ क्या।
ट्रुथमै जाउँ न त, होइन? के चाहिँ?
बिचरा मण्डलीको मान्छेहरू पनि छक्क परिरहेको हुन्छ।
You never know. Yeah, केही पनि थाहा छैन। Surprise, surprise.
त्यही भएर गाइस होइन, अब
And they do. अब यो चाहिँ रिपेन्ट गर्नुपर्छ धेरैजनाले, जो व्यक्तिहरूले प्रभुको अगुवाई अनि प्रभुले मलाई यो देखाउनु भयो भनेर चाहिँ
झुटो भइरहेको छ भने
छुट्टिँदै गएकोहरूले चाहिँ रिपेन्ट चाहिँ गर्नुपर्छ।
ए
I don't think त्यो मलाई पर्सनल इस्यु जस्तो लाग्छ धेरैचोटि चाहिँ, तर
हामी त्यो पासो थाप्छौँ क्या प्रभु भनेर बिचमा कतिमा
या अब त्यसो भन्दा कसले भन्ने, कसैले केही पनि भन्नै सक्दैन।
अब्जेक्टै गर्ने सक्दै सक्दैन, राइट।
मैले अघि भने नि, जब प्रभुलाई लगाइसकेपछि no one can ask question. Oh okay, प्रभुको दर्शन त्यो रहेछ।
सार्वभौमिक परमेश्वरलाई चाहिँ ब्ल्याङ्गै बिचमा हालेपछि अब बिचमा कसैले बोल्नु भन्दा नि प्रभुले भनेको भन्दैछ।
Are you sure? म अब कसैले भन्यो नि या अब यो प्रभुले देखाउनु भएको, प्रभुले योजना बनाउनु भएको भने are you sure that परमेश्वरले त्यो साँच्ची नै तिमीलाई भनेको?
जाँच।
कतिखेप आएर भन्यो त हौ प्रभुले, झकझकायो त हौ त्यो विषयमा।
कि मनमा नै त्यो कुरा खोल।
यहाँ म चाहिँ धेरै कन्फ्युज भएको चाहिँ नि, हाम्रो सोच्छौँ नि, यही सोचाइलाई नै प्रभुले मलाई बोल्नु भयो भन्यो भने त डुब्यो नि त। अनि फेरि यो सोचाइमा त के के आउँछ आउँछ नि त, अनि होइन?
ए
सो कसिस हुनुपर्छ जस्तो लाग्छ त्यो विषयमा।
एकदम
फेरि प्रभुलाई हामी यस्तो कुरामा नि प्रभुको नाम लिएर चाहिँ हामी आफ्नो मनगणन्त डिसिसन बनाउँदै गर्दाखेरि चाहिँ you're not just being unethical होइन, you're committing a sin जस्तो लाग्छ क्या। प्रभुलाई चाहिँ एउटा खड्कोमा लाएर होइन, राइट।
त्यही भएर त मैले रिपेन्ट गर्नुपर्छ त्यो व्यक्तिहरूले भनेको।
त्यही वचनमा नि त भनेको छ नि त, जाँच गर भन्नु कारण चाहिँ के हो त? लाइक ऱ्यान्डमली जसले बोल्यो त्यसकै सुनेर त जाँच गर्ने होइन नि त, होइन? साँच्चै नै सत्य र फल्स एन्ड ट्रुथको बारेमा जाँच गर्ने कुरो हो। अनि त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले पनि बाइबल बुझ्नु पर्यो गहिराइमा। यसको मतलब यो होइन कि हामी खतरा जान्ने नै होइन, होइन? तर जति पनि हामीले सुसमाचार अनि अलिअलि अहिलेसम्म सुनेर ल्याएको कुराले गर्दाखेरिको आधारमा हामी बोलिरहेको छौँ यसरी, होइन?
हामीले सर्वे दिएको भनौँ न अब एक प्रकारको।
यस्तो चाहिँ हुनु, यस्तो चाहिँ भएको मनपर्छ झन्।
हामी वाच डग पनि होइन, हामी कसैको लागि पुलिस पनि बनेको होइन, होइन?
फर इक्जाम्पल हामी तिनजना छ अरे मण्डली, फर इक्जाम्पल लागि म छुट्टिनै परेछ अरे, what is the reason behind? त्यो चाहिँ आफ्नो चर्चको मान्छेलाई भन्नु सक्नु पऱ्यो क्या, why you're like हामी किन डिभाइडेड हुँदैछौँ भन्ने चाहिँ भित्रभित्र कसैलाई थाहा छैन होइन, you know त्यस्तो पनि हुन्छ कहीँ। म छुटेर जाँदैछु भने मसँग जति छ नि कङ्ग्रेगेसनको मेम्बर्सहरू अथवा चर्चको member, I need to give valid reason why we are dividing, त्यो
Yeah.
मलाई चाहिँ दाइ
चाहिँ हुनुपर्छ। अनि जो मान्छे बसिरहेछ नि, they are also very sure कि उनीहरू किन गएको र यो कारणले गएको भनेर आफ्नो चर्चको मान्छेलाई भन्नु सक्नु पऱ्यो क्या।
Yeah.
मोस्ट अफ the time चर्चको मेम्बर्सहरूलाई they don't know.
They don't know. Yeah.
अनि अर्को कुरा के पनि लाग्छ भने नि, हामी चाहिँ एकदमै नेपाली भाषीहरू अथवा भुटानीहरू, भुटानी नेपालीहरू हामी छुट्टिने यो क्रमहरू बढ्दै गर्दा भयो होइन। अहिले त अलिक स्लो डाउन भएको जस्तो लाग्छ मलाई होइन पहिलाको भन्दा, किनभने अहिले
अब फुल भइसक्यो यो त।
मलाई चाहिँ के लाग्छ भने जातीय हामी क्रिस्चियनहरू पनि जाति क्रिस्चियनहरूको अब जातपात छैन भन्छ नि त, तर हामी जातीय क्रिस्चियनहरू भएको हो कि जस्तो लाग्छ क्या कतिचोटि।
अहिले त एकदमै हो,
किनभने देख्छु बाहुन पास्टरकोमा बाहुनै मात्रै हुन्छ सबै, लाइक कतिचोटि मैले
डाइभर्सिटी छैन क्या।
मैले धेरै पास्टरहरूले भनेको सुनेको छु त्यो विषयमा होइन।
देखेको।
ए
I mean आफ्नो चर्चमा एउटा जात जात हुने, अर्को जात जात, यो चाहिँ कुनै चर्चमा पास्टरहरूले पनि यो चाहिँ स्पेसली पास्टरहरूलाई प्लिज यो जातपातको पनि कुरा गरिदिनुहोस् है त, कोही कोही बेला अलिक निकै समय लगाएर भए पनि, किनभने उयो बाइबलमा त छैन नि त जातपातको कुरोहरू, तर हामी त्यो पुरानो कन्सेप्ट आएर त्यही इन्भल्भ गरिरहेको हुन्छ क्या।
किनभने
Even though you say you're Christian, but they talk about it and they त्यो डिस्क्रिमिनेसन त्यो अलिक पर पर गर्नु ए सेन्सिटिभ टपिक हो।
एकदम एकदम यो सेन्सिटिभ टपिक हो, होइन?
तर पास्टरहरूले प्लिज यस्तो कुरोहरूलाई ल्याउनुपर्छ फ्रन्टमा ल्याएर आफ्नो कङ्ग्रिगेसनको मान्छेहरूलाई क्लियर कट गर्नुपर्छ।
एकदमै सेन्सिटिभ टपिक हो।
If you are talking about it, you are doing sin.
A
त्यो विषयमा त्यो चाहिँ
ए
There's no
clear cut हुनुपर्छ।
यो या त अहिले अब एकदमै सेन्सिटिभ टपिक हो होइन। जुनै ठाउँमा पनि हामी नेपालीहरूले यसरी गफ गर्दैछौँ भने यो एकदमै सेन्सिटिभ टपिक हो। यो डिस्क्रिमिनेटिभ, यो कास्ट प्रथा भन्ने एकदमै उयो हो। अनि यसमा चाहिँ अब हामी बिलिभर्सहरूलाई नेपालीले हेर्ने भनेको हामी एकदमै लोमा हेर्छ। अझै बिलिभर्सहरूले पनि अझै के अरे अरू जातिहरूलाई लोमा हेर्छ क्या। कस्तो के लाइक बाइबलको वचनहरू बुझेर पनि होइन, यो त अब त्यही जातिहरूले मात्रै के अरे
I don't मोस्ट मेबी यो कमी भएको हो कि जस्तो लाग्छ। अब जस्तै मैले अघि भने नि, पास्टर्सहरूले यो विषयमा माथिबाट मजाले कतिको कतिको समय लिएर यो एम्फसाइज गरेको छ, क्लियरिटीमा एक्सप्लेन गरेको छ मानिसहरूलाई।
एम्फसाइज हुन्छ।
किनभने भन्दै भनेन भने how do you know, कसरी थाहा हुन्छ उनीहरूलाई, होइन?
ए
त्यही पुरानै त्यो एउटा समाजमा बसेकै कन्सेप्ट र आइडियाज त्यो रिन्यू कहिल्यै हुँदैन क्या। सुन्दै सुनेन, त्यो विषयमा सुन्दै सुनेन, कसरी थाहा हुने? अनि त्यो भएर यो चाहिँ छट्टै आइहाल्यो। यो चाहिँ पास्टरहरूले अलिकति भनिदिए राम्रो।
टच
ए अनि पास्टरहरूले एकदमै भनेको राम्रो होइन। साथसाथै यदि कसैले पनि आफ्नो परिवारहरूबाट कुनै मानिसहरूबाट सुन्दैछ भने right At the मोमेन्टमै stand गरेको चाहिँ राम्रो हुन्छ।
You have to stand up. हो,
Why you're saying that होइन, तर यस्तो पो त अब त भन्ने कुरोहरू चाहिँ के भन्छ त्यसलाई, एग्रेसिभ भएर होइन, आक्रोशमा आएर होइन, तर मजाले बुझाउनु चाहिँ जरुरत छ।
नम्रमा प्रेमले।
किनभने यो कुरोहरू भनेको जति सुने त्यति धेरै हामीलाई राम्रो हो। किनभने हामी
यो गाडिएर आएको हो नि त, कति वर्ष यो कति सेन्चुरी गाडिएर आएको त्यो।
ए
अनि अहिले बिस्तारै हराउँदै गएको, तर हराइरहेको छैन क्या।
प्रथाहरू पुरै
कति ठाउँमा त्यो सुन्छु फाटाफुट्टा चर्चेसहरूमा त्यो, या चर्चेसहरूमा त्यस्तो नै कुराहरू आउँछ।
मनमा छ मानिसहरूको। ए
अनि
यस्तो हो क्या।
सो ब्याड के।
अब यो अब अमेरिकालाई मेल्टिङ पट भन्छ नि त होइन। हामी त बाइबलमा रहेका मानिसहरू त हामी त एक हौँ, कोही त्यसमा मेल्टिङ पटको कुरै छोडौँ, there is no difference. Melting पटमा त देखिन्छ होला होइन, मेल्टिङ गर्दै गरेको, तर बाइबलमा त सरह एक सरह हो हामी भन्छ क्या।
यो धनी गरिब कोही पनि त्यस्तो केही छैन भन्छ, सबै एक हो, प्रभुमा एक।
एक सरह हो। अनि त्यो यो डिस्क्रिमिनेसन, अब कास्टिजम, यो this and that होइन, हामी त्याग्नुपर्छ होइन। Let's come to the conclusion here होइन। मलाई चाहिँ के लाग्छ भने यस्तो हुँदैछ भने होइन, यस्तो खालको प्रथाहरूलाई हामी ल्याउँदैछौँ, मण्डलीमा घुसिरहेको देख्छौँ भने we need to speak up होइन, बोल्नुपर्छ, किनभने this is not allowed, it's not biblical,
अनि बोल्नु भनेको चाहिँ त्यो मानिसलाई हेट गरेको होइन कि, सत्य बोल्नु भनेको हामीले पर्छ नि, सत्य बोल्नै पर्छ के।
right? We're liable, responsible either way. If we अघि दाइले भने बोल्दा पनि नबोल्दा पनि कतिचोटि हामी फड्कोमा हुन्छ, राइट?
या अब देखेर अनदेखा जस्तो गर्नु भएन। अब कसैले त्यस्तो कुरा गरिरहेछ भने ओके, वा त्यो अघि भने जस्तै हम्बलमा एउटा पोलाइटमा भन्नुपर्ने हुन्छ।
ए
अनि त्यसलाई फेरि गरे गरे गर्छ भने चाहिँ you have to expose him.
पावलको शिक्षा कसरी छ भन्दाखेरि उहाँको परमेश्वरले दिनुभएको सुसमाचार यदि कसैले गलत बाँड्दैछ भने, झुटो शिक्षा झुटो सुसमाचार सुनाउँदैछ भने, नो म्याटर what, पावल आओस् कि स्वर्गदूत नै आए पनि परमेश्वरको सुसमाचार फाल्टो बाँड्दैछ भने चाहिँ तिमीहरूले सुसमाचार, सत्य सुसमाचार जानेको सुसमाचार चाहिँ तिमीहरूले प्रचार गर्नु लागि, त्यहाँदेखि डिफेन्ड गर्नु लागि चाहिँ तिमीहरू पछि नहट्नु भन्ने शिक्षा दिएको छ कि। It's the same thing. कुनै पनि फल्स टिचिङ हुँदैछ भने हामी स्पिकअप गर्नु चाहिँ राम्रो हो, पर्छ नै हामीले। किनभने how is that person gonna know के त्यो फल्स टिचिङ गरिरहेछ भने। किनभने he has to give all the हुन्छ नि सबै के अरे फाइनल जजमेन्टको समयमा उसले बोलेको हरेक वचनहरूको के अरे के भन्छ त्यो आन्सर चाहिँ दिनुपर्ने हुन्छ परमेश्वरलाई होइन। अनि it's so like हामीले थाहा भएर पनि उहाँलाई त्यतिकै पापमै मर्न दिनु त त्यो त गलत हो नि त।
त्यही भएर अब हामीले अघि सुरुमा सुरु गर्दै गर्दा नि हामीले कस्तो वचनहरू सुन्दैछौँ, यसलाई why, how, कसरी आयो, यो रिसर्च तरिकाले बुझ्ने हाम्रो इच्छा भएको सबैमा होइन। नराम्रो प्रथाहरू, अब ट्रेडिसन्सहरू, यो कल्चरल कतिवटा कुरा कम्बाइन भएर आएकोहरू पनि छ क्या, कतिवटा कुरा कन्सियसली अनकन्सियसली पनि कतिवटा भइरहेको कुराहरूलाई चाहिँ it's about time that we are aware of this things क्या happening in our churches around it.
definitely
अनि यता सर्मन अथवा वचनकै तर्कमा हेर्ने हो भने पनि कतिचोटि साउन्ड गुड प्रिचिङ र वाट्स the truth हुन्छ नि, टपिकल र यता एक्सपोजरी हुन्छ नि, अब विभिन्न
मान्छेले सुन्न चाहेको वचन होइन।
सुन्न चाहेको होइन त्यो, जस्तै के अब भने नि अघि कस्तो के खाने, what kind of eggs you like, fried egg, omelette or you like sunny side, त्यसरी होइन क्या। वचन भनेको एउटा जस्तो अडियन्सलाई त्यस्तै दिने होइन, सत्यता चाहिँ दिने हो होइन। अब कसले जसरी लिने आफ्नो आफ्नोमा हुन्छ होइन, तर सत्यता चाहिँ दिने चाहिँ हाम्रो जिम्मेवारी हो जस्तो लाग्छ क्या। यो चाहिँ रेस्पोन्सिबिलिटी हो सबैको।
अब हामीले अहिले बोल्दै गर्दाखेरि तपाईँहरूलाई प्लजिबल लाग्यो भने प्लिज let us know. हामीले करेक्ट गर्नुपर्ने अवस्था छ भने वेयर ह्युमिलिटी हुन्छ नि हामीमा राखेर चाहिँ हामीले लर्न गर्नुपर्ने नै हुन्छ। मेरो चाहिँ यति नै छ take on this to conclude.
अब यो जेनरल खास भयो यो। अब हामी त्यो एउटा टपिकमा भन्दा नि कतिवटा त टपिकमा बस्यौँ होला के यो कसरी जेनरलै जस्तो
टपिक भन्दा नि एउटा जस्ट
समग्रमा हामीले रिसर्च गरेर अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो भन्ने कुरोहरू।
ए धेरैवटा चर्चेस अब हरूमा अब धेरैवटाको टपिकमा हामी गफ गऱ्यौँ पहिला अब कतिवटा, तर ब्लाइन्डली चाहिँ बिलिभ नगरौँ जेलाई पनि होइन। ब्लाइन्डली उहाँले भन्नुभयो यस भन्नु चाहिँ नभनौँ,
म त पास्टर त पढे लेखेको, उहाँले भनेको सबै ट्रुथ हुन्छ भन्नेतिर होइन।
या हुँदैन। जस्ट लाइक ओके उहाँले त्यसो पनि ठिकै छ, अर्कोको पनि सुन्ने हो, अर्को पनि सुन्ने हो, अनि सबैको एउटा हेर्ने हो कता के हो या बाइबलमा यस्तो भनिरहेको छ कि छैन जाँच्ने भन्ने कुरोहरूमा होइन। अनि चाहिँ हो त्यो त्यसरी हेऱ्यौँ भने मात्रै एउटा त्यो ट्रुथ चाहिँ पाइन्छ जस्तो लाग्छ क्या त्यतिखेर मात्रै। तर जसले अब जुन पास्टरको जुन अगुवाहरूको सुन्ने बानी छ अनि त्यसको मात्रै आमेन मात्रै भन्नु थाल्यो भने चाहिँ लाइफ टाइमै त्यो लिन सकिन्छ अनि त्यो झुटो हुनसक्छ। Even though you're sincere believing होइन, बिलिभर भए तापनि सिन्सियरली जेसुकै गऱ्यो भने तर झुटो शिक्षालाई लियो भने त्यो झुटै हो क्या लास्टमा गएर। Even though you I don't know होइन, even though you're so humble, so sincere, so nice, तर तिमीले झुटो शिक्षालाई पक्रेको छौ भने अन्तिममा गएर झुटै शिक्षालाई पक्रेको हो लास्टमा गएर।
Yeah.
त्यो भएर चाहिँ त्यो डेन्जरस हुन्छ। त्यो भएर आफूले केही सुन्दैछु भने यो हो कि होइन भनेर ब्याक एन्ड फोर्थ चेक होइन, बाइबलमा रिसर्च गर्ने, अरूको पनि सुन्ने, धेरै प्रचार अहिले चाहिँ त्यस्तो छ नि त। अब क्याम्पतिर त अब नहोला होइन, हाम्रोमा त्यस्तो छैन नि त। लाइक कसले के भन्दो रहेछ भनेर हेरौँ न भन्दा छ नै छ त्यतिखेर थियो त, अहिले त छ नि त। सो ब्लाइन्डली बिलिभ नगरौँ अनि रिसर्चहरू गरौँ। अनि त्यही हो, ट्रुथलाई जब पक्रियो भने अस्ति हामीले कुरा ट्रुथले हामीलाई त्यो स्वतन्त्रतिर लान्छ।
ए I think तिम्रो त्यो टेकलाई जस्तै इल्युजनमा नबसौँ होइन। सो तिमीले अघि भन्दै थियौ मलाई के अरे पिटर र यीशु ख्रीष्टको उयो आइरहेको थियो क्या, के अरे कन्भर्सेसन, जहाँ यीशु ख्रीष्टले म को हो भनेर सोधेको ठाउँमा तपाईँ परमेश्वरबाट आएको पुत्र हुनुहुन्छ भनेर भन्दाखेरि यीशु ख्रीष्टले यो तिमीबाट आएको होइन, यो माथि तिमीहरूलाई पिताले यो समझ दिएको भन्ने कुराहरू छ। अनि यो समझहरू चाहिँ it's not from like my desire होइन, यो परमेश्वरले हालिदिनु भएको पवित्र आत्माको शक्तिको कारणले गर्दा त्यो समझ हुने त्यो शक्तिहरू हालिदिनु भएको छ क्या। अनि यसमा चाहिँ हामीले निरन्तर प्रार्थना गर्नु भनेर पनि सिकाएको छ। अनि यसमा प्रार्थना गर्दाखेरि चाहिँ यो वान अफ the must हामीले परमेश्वरलाई माग्ने है, तिमीहरू माग्दैनौ त्यसैले तिमीले पाउँदैन भनेर वचनले भन्दैछ होइन। सो हामीले यो परमेश्वरको वचन पढ्दै गर्दाखेरि, खोज्दै गर्दाखेरि होइन, उहाँको वचनलाई हामीले मनन गर्दै गर्दाखेरि चाहिँ त्यो बुझ्ने समझहरू हालिदिनुहोस् है प्रभु भनेर प्रार्थना गर्न। अनि त्यसलाई चाहिँ उहाँले परमेश्वरले त्यो साँच्ची नै पवित्र आत्मा इल्युमिनेटर हुनुहुन्छ होइन, त्यो के अरे प्रकाश दिनुहुने परमेश्वर के अरे पवित्र आत्मा हुनुहुन्छ। अनि साँच्चै नै आज हामीले जति पनि गफ गऱ्यौँ, हाम्रो यो नै स्ट्रेस हामी दिन्छौँ कि हामीले के सुनिरहेको छौँ है। अनि त्यसमा चाहिँ हामीले जहिले पनि परमेश्वरको सत्य वचनमा हामी स्टिक रहने हाम्रो प्रयास भयो भने हामीहरूलाई परमेश्वरले चाहिँ त्यो द्वारहरू चाहिँ डेफिनेटली खोलिदिनुहुन्छ जस्तो लाग्छ क्या। उहाँलाई बुझ्ने, समझ गर्न सक्ने त्यो ए
उहाँको टाइममा त्यो बुझिन्छ। जस्तै अब पहिला कस्तो बुझिन्थ्यो अनि अहिले कस्तो बुझिन्छ त्यसलाई रिफ्लेक्ट गर्दाखेरि धेरै छ नि त। ओ पहिला त मैले यसरी बुझेको थिएँ भन्ने हुन्छ, रङ तरिकाले बुझेको पनि छ, ओ मैले त्यसरी बुझेको रहेछ भन्ने हो यस्तो।
ठिकै पनि रहेछ भन्ने टाइपले होइन।
कुनै चाहिँ पहिल्यै बुझेको यो अहिलेसम्म ठिकै छ भन्ने चाहिँ पहिला बुझेको अहिले चाहिँ त्यो टाइममा त्यो उहाँले रिभिल गर्नुभएको होइन, यो त अलरेडी थियो तर
त्यो रेभलेसन हुन्छ नि बुझाइ।
ए
हाम्रो टाइममा चाहिँ कहिले त्यो बुझ्ने भन्ने कुरोहरू छ नि त।
फेरि अब यो फेरि रेभोल्युसन भन्दै गर्दाखेरि फेरि त्यो एउटै भाव, एउटै कन्टेक्स्टमा बसेर डिफ्रेन्ट प्रकारले के अरे अझ धेरै गहिराइमा जाने रेभुलेसन हो यो। दुई लाइक डिफ्रेन्ट मिनिङमा रेभुलेसन होइन, तर अझ धेरै डेप्थमा गएर बुझ्ने रेभुलेसन्सहरू हालिदिनुहुन्छ। हुन्छ, आजको लागि यति नै होला।
All right, everybody. Thank you for listening to us. We're looking forward to your comments and
अलिकति डिफ्रेन्ट भयो है आज पडकास्ट। ठिक छ, सही छ, सही छ।
Yeah.
ल ठिक छ everybody.
Photo खिच ल।
दा यो चाहिँ हाल्यो है यो पडकास्ट। यो छाँडफाँड गर्ने सिक्ने कुरा भएछ कि यो पडकास्ट।